Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। नेपाल Wool House, Bhotahiti, Asan, Kathmandu.
नमस्ते, स्वागत छ तपाईँलाई ग्यालेक्सी this morning लाइभमा। आज समीर र म तपाईँको साथमा छौँ र समीरको आज खै के खाएर आएको कुनै बिहान बिहान यति धेरै इनर्जी छ, यति धेरै इनर्जी छ। अघि म त्यहाँ लिपापोती गर्न बसेको बेलामा झन्डै मेरो नाकमुख फुटाएको उसको चाहिँ त्यो काटा साटा के के भन्छन् कराते खेल्ने मान्छे, टेक्वान्डोको मान्छे तिमी होइन, कस्तो थियो अरे त्यो है?
ताइक्वान्डो होइन? अनि प्रति म देखाउँछु होइन, पहिले तिमीलाई नमस्कार नमस्कार गरेँ, दर्शकलाई नमस्कार, अब किन पहिले नमस्कार नमस्कार गरौँ, त्यसपछि वा मैले के गरेँ भने म आज सधैँ चाहिँ साइकल चलाएर आएको थिएँ।
नमस्ते, पहिला पहिला नमस्ते गर्ने अनिखेर त्यसपछि अनि कराते।
यो गत 2-3 दिनको मौसम र स्पेसली बिहानीको शीतल हावामा त्यो साइकल चलाएर आउँदाखेरि त्यो एनर्जी कहाँ निकालौँ कहाँ निकालौँ भयो। ब्रजेशलाई अगाडि देखेँ, ऊ एकदम गम्भीर मुद्रामा टचअपहरू गर्दै थियो, पाउडर साउडर लाउँदै थियो, लिपस्टिक लाउँदै थियो। मैले ब्रजेश कुरा म तिमीलाई यथार्थ बताइदिन्छु भने या गरेको झन्डै मेचोडा लडाएको थियो।
अब आफू त के गर्ने, अब त्यो हिंसामा विश्वास नगर्ने मान्छे, कराते सराते भन्ने पनि जाने छैन होइन। अनि त्यसरी आएर स्वप्रस्तुताले बसेर यो त यसो यसो गरेर हेया हेया गरेपछि त डराउनु त स्वाभाविकै हो, के गर्ने, हुलमुलमा जिउ जोगाउनु अनि अनिकालमा बिउ जोगाउनु भन्छन्। यस्ता मान्छेको केही भर पनि छैन है। कुन बेला के कुराको रिस उठिरहेको छ त्यो नदेखाएर यही मौका हो भनेर यसो हाने जस्तो गऱ्यो, प्वाक्क लाग्यो भनेर हानिदियो भनेदेखि त फेरि कराते खेल्ने मान्छेको हात, त्यसमाथि आर्सनलले जितिरहेको बेलाको जोस।
गयो।
अब अहिले त अब यो समीरसँग त सकिँदैन कि अहिले, त्यही भएर जे भन्छ उसले हो भन्ने, समीर तिमी कस्तो राम्रो भन्ने है, अलिकति भन्छन् नि।
ओ अर्को जोस छ, त्यही हो। आहा तर त्यो ठिकै छ, म आज जोसमा थिएँ। तर तपाईँलाई अहिले भर्खर हामीले भनेको कुरा प्रत्यक्ष हेर्न मन छ भने ट्विटरमा पोस्ट भइसकेको छ, हाम्रो ट्विटर ह्यान्डल पनि छ ग्यालेक्सी टिएमएल भनेर, त्यहाँ गएर यसो हेर्नु होला, पछि इन्स्टाग्राममा पनि आउँछ होला। यसो हाम्रो आज के भएको थियो तपाईँले विस्तृत हेर्ने भने अहिले गएर हेरे हुन्छ, अलरेडी अपलोडेड।
बलसँग बुद्धि त जहिले पनि अलिकति सतर्क हुनै पर्यो नि।
एनिवेज ब्रजेश, अब यी कुरा छन्। आज हेर, आज चैत्र 6 मार्च 20, आज सोमबार भइसक्यो। आज इन्ट्रेस्टिङ छ, वेदर पनि यस्तै त्यस्तै त्यस्तै वेदर छ, रमाइलो वेदर छ, एकदम शीतल शीतल छ, पानी परेको छ, माहौल एकदम रमाइलो छ, मलाई मन परेको छ माहौल।
एकदम रमाइलो वातावरण छ, गर्मी कम भएको छ, अझ भनौँ भने जाडो।
जाडो कम भएको हुन, गर्मी त के कम हुनु,
काठमाडौँमा त पानी पर्न साथै जाडो भइहाल्छ। लुकाएर राखेका सिरक जसमा दराजमा थन्काएका सिरकहरू ज्याकेटहरू खोतलेर निकाल्नु परि नै हाल्ने अवस्था हो।
परिहाल्छ परिहाल्छ। अब हेर, वैशाख 1 हुने बेला भइसकेको छ, वैशाख 1 हुनु, यसमा त वैशाख 1 मा पनि यसो ज्याकेट स्याकेट स्वेटर लाएर नयाँ वर्ष मनाउनु पर्ला जस्तो लागिरहेको छ मलाई। नर्मल त हुँदैन थियो, यो वर्ष चाहिँ अलिकति वर्षाले पानीले बिताउने हो कि भन्ने सम्भावना शङ्का चाहिँ छ। तर मौसमको कुरा निकालिहाल्नु पर्दा चाहिँ नि अब अर्को 1-2 दिन, आज भोलि फेरि त्यही बादल वर्षाको सम्भावना एकदम उच्च छ देशभरि नै। र पछि तिमीले के भन्नु अगाडि मैले अस्ति केही दिन अगाडि भनेको कुराहरू मिलिरहेछ, तिम्रो FYI यानि कि फर your information, मैले भनेको मौसम पूर्वानुमान मिलिरहेको अवस्था छ, तिमीलाई यसो जानकारी गराएँ ल।
अहिलेको बेलामा गुगलको त्यो उसमा गएपछि वेदर फोरकास्टदेखि लिएर एक एक घन्टाको सबै अपडेट हुन्छ, त्यो हेरेर भन्दा पनि मिलेन भनेदेखि त के गर्नु, कहिले चाहिँ मिलाउनु त?
तर म त मिलाउँछु नि, म त आफ्नो तरिकाले मिलाइरहन्छु नि त। अब जे भयो भने जोस मिलाएको छ, अब मिल्छ अझ पनि। आज र भोलि पनि यस्तै बादलसहित पानीसहितको दिन हुन्छ देशभरि नै, र विशेष गरी मध्यमा अलिक कडै बादल होला जस्तो, र पश्चिममा पनि, पश्चिम र मध्यलाई चाहिँ झ्याम्मै पारेको छ बर्खा।
र अब वातावरण एकातिर मौसम चिसो छ भने अब राजनीतिको कुरा गऱ्यो भनेदेखि फेरि त्यही तातो तातो न्यानो न्यानो भुक्लुक भुक्लुक त्यही हो। प्रधानमन्त्री प्रचण्डले आज फेरि एकपटक यो 3 महिनामा दोस्रो पटक उहाँले चाहिँ विश्वासको मत लिन पर्नेछ, लिँदै हुनुहुन्छ। बहुमत चाहिन्छ, अर्थात् 138 जना सांसदले उहाँलाई समर्थन गर्नुपर्छ। यो 3 महिनामा दोस्रोचोटि यो खेला भइरहेको छ।
किन गठबन्धन थियो, फेरि बिग्रियो, फेरि बन्यो, त्यस कारणले पनि गर्दा भनेर भनिन्छ। र मैले हिजो ब्रजेश, हिजो यो रेडियोको कार्यक्रममा मैले सुन्दै थिएँ, उहाँले तपाईँले बहुमत पाउनुहुन्छ भन्दा उहाँले के भन्नुभएको छ भने मैले 79.25% भन्नु भने जसलाई 79.25% म को पाउँछु भनेर भन्नुभएको थियो। 0.75% चाहिँ कहाँ कसले दिँदैन भन्ने कुरो उहाँले खुलासा गर्नु भएन। तर पछि फेरि चाहिँ होइन म अब त्यो मात्र होइन, म अब 100% बहुमत पाउँछु भनेर भन्नुभएछ उहाँले। जस अब अहिले हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अहिले उहाँको निकै आत्मबल अलि बलियो छ।
राष्ट्रपति चुनावभन्दा अगाडि सत्ताको गठबन्धन जुन पहिलेको थियो त्यो गठबन्धन भत्किएको थियो र त्यो 3 महिना पनि नटिक्ने गठबन्धन थियो होइन। हामी चाहिँ अनि अब अहिलेको गठबन्धनले कति समय टिक्छ र स्थायित्व हुन्छ भन्ने कुरामा कति समय कति आशावादी हुने समीर होइन। र यो 100 दिनको कुरा गर्दाखेरि उपलब्धि के त यो गभर्मेन्टको?
उपलब्धि भन्छु म, गठबन्धन
अगाडिको एक हटाएर, अगाडिको एक हटाएर बाँकी जम्मै उपलब्धि होइन त।
शून्य, हात पर्यो शून्य, गठबन्धन के के हो के के हो, फेरि अर्को गठबन्धन, फेरि के के हो के के भइरहेछ, यता झगडा, यता फेरि तालमेल, यतापट्टि को रिसाएको, यतापट्टि को रिसाएको,
सुन्नु, यो पुरै समय भनेको यता र उता ब्यालेन्स गर्नेमा बित्यो।
त्यति त्यति मात्र।
3 महिना अझ 100 दिनै हुन लाग्यो क्यारे होइन। यो 100 दिनलाई इम्पोर्टेन्ट, जहिले पनि नयाँ गभर्मेन्ट बन्दाखेरि 100 दिनभित्र के गर्यो भनेर मूल्याङ्कन गरिन्छ।
त्यही त हुन्ला।
हामीले त्यसको मूल्याङ्कन गर्ने हो भने के मूल्याङ्कन गर्ने? बाँदरले खुवा जोखेको भन्छु नि म सधैँभरि, यो बाँदरले खुवा जोखे जस्तै भइरहेछ कि यो कहिलेसम्म यो बाँदरको खुवा जोखाइ हामीले भोगिरहने हो सबै,
होइन, हात पऱ्यो के हुन्छ कि हात पऱ्यो शून्य, तिमीले भने ठिक हो कि 100 दिन जब 100 दिन पुग्छ नि त्यो अगाडिको एक हटाइदिउँ अनि शून्य शून्यमा
बाँकी जम्मै उपलब्धि
त्यो बाँकी एक पछाडिको दुईवटा शून्य नै हो हाम्रो उपलब्धि। अब बधाई छ भन्नु पर्ला राज्यलाई। अब फेरि अब आज विश्वासको मत त पाइहाल्नुहुन्छ होला पक्कै पनि। हेर्दै जाउँ के के अब नाटकहरू हेर्न पाइन्छ हाम्रो अहिले राजनीतिमा, नाटकै नाटक छ, रङ्गमञ्च
होइन। जब कि यो विश्वासको मत भनेर भन्दाखेरि पनि त्यसका पछाडि यति धेरै चाहिँ चलखेलहरू छन् होइन समीर। विभिन्न पार्टीहरू जुन मिसिनु भएको छ, कसैलाई के लोभ देखाएको छ, कसैलाई के लोभ देखाएको छ, कसैको के स्वार्थ छ, कसैको के स्वार्थ छ। अनि निस्वार्थ रूपमा त कोही पनि जानुभएको छैन। एक एकवटा माग्ने कुरा त चाहियो सबैको।
चाहियो।
अनि यता मिलाए यता मिल्दैन, उता मिलाए उता मिल्दैन, उता मिलाए उता मिल्दैन। हाम्रो देश चाहिँ यसै गरी नै चलिरहने भयो। जय पशुपतिनाथ।
जय पशुपतिनाथ। पशुपतिनाथको भरोसा भनेको हो रहेछ बुझेस्। र अब त्यही हो, अब हेर्दै जाउँ। म त जहिले के हुन्छ नि, यो त इतिहास दोहोरिन थाले जस्तो लागेको छ कि इतिहास कुनै समय झन्डै 10-15 वर्ष अगाडि यस्तै भएको थियो, एकदम नराम्रो घटना घट्यो, अब फेरि त्यतातिर गएर छ हामीहरू। अब भनौँ न नागरिक एकदम रिसाइरहेको छ, असन्तुष्ट देखिएको छन्।
असन्तुष्टि चरम सीमामा पुगेको छ हरेक क्षेत्रमा होइन। अब तैपनि अब खै देख्नुपर्ने मान्छेहरूले त्यो चिज देख्नुहुन्न, खालि ठुल्ठुलो कुरा मात्रै गरिरहनुहुन्छ होइन। अलिकति दायाँ बायाँ भयो, धम्कीपूर्ण भाषा प्रयोग गर्यो होइन, हतियार उठाइदिन्छु भन्यो, यो भन्यो, त्यो भन्यो, बडो सजिलो छ कि अहिले।
त्यही त नयाँ दलहरूले के गर्नुहुन्छ आज त विश्वासको मत, नयाँ दलहरूले पनि विश्वासको मत दिने भन्ने सुन्छु म अब निवर्तमान प्रधानमन्त्रीलाई। अर्को कुरा के सुन्दैछु भने नि, यो रेडियोहरूमा यो मिडियामा पढ्दाखेरि यस्तो कुरा सुनिन्छ, कतिजनाले त मुख्य दल शीर्ष दलहरूले अब नयाँ मन्त्रीमण्डल गठन हुन्छ नि त एकचोटि प्रधानमन्त्रीले विश्वासको मत पाएपछि त्यहाँ चाहिँ नि पुरानो अनुहार सकेसम्म नपठाउने, नयाँलाई मात्र पठाइदिने भन्ने कुरा भइरहेछ अरे। किन भन्दाखेरि पुरानो अनुहार देखिन चाहँदैनन् रे, किन उनीहरूको लागि चाहिँ उनीहरूको विचारमा चाहिँ यो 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 मन्त्रीमण्डल अथवा यो नेतृत्व धेरै बेर टिक्दैन भनेर उहाँहरूले चाहिँ आफ्नो पुरानो अलि नाम चलेको अनुहार चाहिँ पठाउन खोजिरहनु भएको छैन भन्ने पनि सम्म पनि सुनेको छ। त्यसले त विश्वास चाहिँ हामी नागरिकलाई चाहिँ विश्वास चाहिँ दिएन नि त त्यसमा।
समीर हेर न, यो फ्रस्ट्रेसनले गर्दाखेरि नि हरेक क्षेत्रमा चाहिँ अराजकता व्याप्त हुँदै गइरहेको छ किन।
हो नि,
ल एन्ड अर्डर भन्ने चिज छैन होइन। मान्छेले सिस्टमलाई टेर्न छोडिरहेका छन्, मानिरहेका छैनन्। ऋण तपाईँलाई कसले कसरी ऋणमुखी बनायो त्यो आफ्नो अनुसन्धानको विषय हो, तर तपाईँले ऋण लिनुभएको छ भने ब्याज तिर्दिनँ, ब्याङ्कको पैसा तिर्दिनँ भनेर आन्दोलन गर्न पाइँदैन खासमा होइन।
कहाँ
किन लिएको होइन?
कहाँ हुन्छ यस्तो कुरा संसारमा?
तपाईँलाई हो ऋणमुखी बनाउँछ ब्याङ्कको काम, संसारभरिका ब्याङ्क र वित्तीय संस्थाहरूको काम भनेको के हो भने तपाईँलाई कसरी बढीभन्दा बढी खर्चालु बनाउने, कसरी तपाईँलाई ऋणमुखी बनाउने, तपाईँलाई के के सुविधा दिएर क्रेडिट कार्ड भिडाउने, अनि त्यसबाट कमिसन खाने, त्यो त व्यापारै त्यही हो भने त्यो जालमा तपाईँ नफस्नुहोस्।
हो नि, हो नि, त्यही त नबुझ्नु न।
तर गाउँघरतिर मलाई एकजना मान्छेले भन्दै थिए कतिसम्म अवस्था छ अरे भन्दाखेरि समीर यो लघुवित्तहरू भनेर उनीहरूले त्यो गर्दाखेरि नि भैँसी किन्नको लागि भनेर श्रीमतीको नाममा लोन लिएको छ, त्यो पैसा श्रीमानले रक्सी खाएर सिधाइदियो, अब भैँसी पनि छैन, अब पैसा त तिर्नु पर्यो।
ए ल मारे
अनि यतिसम्म बदमासी पनि भएको छ अरे कि ती अनपढ मान्छेहरू कसैलाई जसलाई थाहा हुँदैन कति पर्सेन्ट इन्ट्रेस्ट भनेर लेखेको छ, के भनेको छ भनेर उनीहरूले पढ्न पनि आउँदैन, जति पनि त्यसरी पनि काम भएको छ अरे यहाँ। अब त्यस्ता किसिमका बदमासी भएका छन्, त्यसको अनुसन्धान हुनुपर्छ। तर ऋण लिनु अघि सोच्नु पऱ्यो कि मैले किन ऋण लिने, होइन?
त्यही त, किन त्यही त
सोख गर्न मन लाग्छ मान्छेलाई, तर तपाईँले ऋण केही चिजको लागि लिनुभएको छ भने त्यसैमा प्रयोग गर्नु पऱ्यो, त्यसले त पोल्छ, ब्याज त तिर्नुपर्छ।
हो नि, हो नि। होइन, यो बोली नसक्नु छ, यो बोली नसक्नु छ। र जब राज्य कमजोर हुन्छ यस्ता कुराहरू हुन्छन् र राज्य कमजोर छ अहिले, सँगै छैन, राज्य अहिले कमजोर छ र अझ बलियो हुने चाहिँ सङ्केत म चाहिँ देख्दिनँ होइन। तर बिहान बिहान यो नराम्रो कुरा भन्न चाहेको होइन, हामीहरूले चाहिँ भएको कुरा, सुनेको कुरा र पढेको कुरा तपाईँको सामु राखिदिँदैछौँ। र यसै बिचमा प्रजेश, यो भन्दा भन्दै यसै बिचमा अचम्म, अचम्म
अचम्म, त्यो चाहिँ अचम्म,
अर्को अचम्म कुरा भनौँ, अर्को चाहिँ खुसी देशहरूको लिस्टमा मैले त भन्ठाने नेपाल त एकदम तल पुग्छ भनेर त नयाँ यो अस्ति गत वर्ष प्रकाशित खुसीको लिस्टमा त नेपाल त दक्षिण एसियामा त फेरि शीर्ष स्थानमा रहेछ र सबभन्दा खुसी, भुटानलाई पनि जितेर, इन्डियालाई जितेर, श्रीलङ्कालाई जितेर सबभन्दा खुसी रे।
त्यही त सबभन्दा खुसी, त्यही त 146 देशमध्ये नेपाल 84औँ स्थानमा, दक्षिण एसियामा 1 नम्बरमा हामी सबभन्दा खुसी। त्यो चाहिँ एउटा अचम्म हो। हामी चाहिँ खुसी चाहिँ हुन त समीर, हामीलाई खुसी हुनलाई धेरै ठुलो कुरा नै नचाहिने भएर पनि होला कि सानसानो कुरामा हामी खुसी हुन्छौँ।
त्यस्तो चाहिँदैन ब्रजेश।
राष्ट्रपतिको सवारी चल्दाखेरि बाटो रोकिएन भने खुसी, ओहो त्योभन्दा ठुलो कुरो संसारमा अरू केही पनि भएन है।
आहा, के किन भयो जस्तो।
त्यसपछि तिम्रो पासपोर्ट अफिसमा चाहिँ अब लाइन नबसिकन काम भयो अरे पासपोर्ट पायो, खुसी, ओहो पाइयो,
लाइसेन्समा मान्छेको अनुहार हो कि जनावरको अनुहार हो भनेर पत्ता नलागे पनि लाइसेन्स हाल्न पर्यो भनेर खुसी हामी।
ल खुसी।
वाह वाह वाह।
लाइसेन्सकै कुरा गर्दा त होइन, त्यो त मेरै लाइसेन्स देखायो भने त्यहाँ मान्छे कसरी पुलिसले चिन्छ के हुन्छ थाहा छैन।
3 वर्ष कुरेर पाएको लाइसेन्स मान्छे कुरेकोमा दुःख होइन कि पायो भनेर खुसी कि पासपोर्ट, त्यो पासपोर्ट हातमा पऱ्यो भने खुसी। My God,
राष्ट्रिय परिचय पत्र पाएँ, नम्बर पाएँ, परिचय पत्र पाएको छैन, खुसी। क्रिकेट जित्यो, अब झन् क्रिकेट जित्यो फुटबल जित्यो भने त अब कति खुसी कति खुसी, त्यसको त कुरै नगरौँ होइन।
त्यत्रो घन्टा। त्यसैले गर्दा होला अहिले नेपाल चाहिँ एकदम भनिहाल्यो, ब्रजेशले भनिहाल्यो, यो 2013देखि मनाउन थालिएको यो खुसी, अन्तर्राष्ट्रिय खुसी दिवसमा नेपाल 84, 146 देशमध्येमा 84 भनेको त राम्रै हो नि, होइन?
हो नि।
र दक्षिण एसियामै सबभन्दा खुसी देश हो। ल बधाई छ हामीहरूलाई। मैले कसलाई को कसले सब कुरा गरेँ भनेर म सोच्न मन लागेको थिएँ। यो त अभियान, मतलब सर्वे हो, सर्वेमा यिनीहरूले कोसँग कुरा गरेछन्?
मलाई के लाग्छ भने नि समीर, हामी यो चाहिने भन्दा बढी खुसी भएर पनि बिग्रिया हो कि जस्तो लाग्छ कि।
हो
चल्ता है के एकदम खानै भातै खान अन्न मुखमा हाल्न पाएको छ भने त्योभन्दा बढी चिन्ता छैन कि, छ चिन्ता एकछिन उफ्रियो।
हो हो,
अहिले त झन् कस्तो भएको छ भने त्यो आक्रोश जति सबै भडास जति आफ्नो मनका जति छन् निकुमिसेका कुराहरू फेसबुकमा लेखिदियो, ट्विटरमा लेखिदियो, अनि त्यसपछि त्यहाँबाट मैले त मेरो तर्फबाट गरेँ भनेर मैले त त्यति लामो स्ट्याटस लेखिदिइसकेको छु, अब सिद्धियो होइन।
ट्विटरमा लेखिदियो, सिद्धियो सिद्धियो सिद्धियो।
यो तुलनात्मक रूपमा संसारका अरू धेरै ठाउँहरूको इतिहास हेऱ्यो भनेदेखि नि समीर, जुन किसिमका विपत्ति, जुन किसिमका त्रासदीहरू उनीहरूले भोग्नु परेको छ, त्यसले पनि उनीहरूलाई फेरि यो पुनर्निर्माण गर्नको लागि नि, जिरोबाट स्टार्ट गर्नको लागि त्यो, अनि त्यसबाट सिकेर त्यसको अनुभवले पनि मान्छेलाई चाहिँ सतर्क बनाएको जस्तो लाग्छ क्या मलाई।
होइन, हो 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 नै, हो नै,
हामी लकी मान्छे हौँ, भाग्यमानी जात हौँ, हामीले त्यस्तो अकल्पनीय चिज कहिले पनि भोग्नु परेन। एउटा दुईवटा प्राकृतिक विपत्तिका कुराहरू छोड्ने हो भनेदेखि त्यो पनि त्योभन्दा धेरै ठुलो म्याग्निट्युडमा बाहिर अरू मान्छेहरूले भोग्नु परेको छ होइन।
त्यही त हो। होइन, हामी बिग्रिएका छौँ, हामी बिग्रेको नागरिक हौँ। हामीले जे पनि पाइरहेको थियौँ कि मौसम, खेतीपाती सबै पायो। हाम्रो त्यस्तो जनयुद्ध अलिअलि भयो, त्यसले पनि हामीलाई सिकाएन कि। एनिवेज, अब त्यसले गर्दा चाहिँ नि अब हामीले चाहिँ नि धेरै कुरा सहज लिएका छौँ, हामीले धेरै मिहिनेत गर्दा बाँकी नै छ। तर अब अहिले ब्रजेश, अब यो कुरा हुँदै जान्छ, अहिले एउटा छोटो चाहिँ नि break.
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
हरेक दिनको हिसाबले साना साना इच्छा पुरा हुन्छ। आफ्नो मेहनतको कमाई र सोचले ठूला ठूला सपना साकार हुन्छ। हिजो गरेको जोहोले आजको जीवन सुखद हुन्छ। थोपा थोपा पानीले विशाल सागर बन्छ। थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
नमस्ते, स्वागत छ फेरि एकचोटि यो ग्यालेक्सी this morning live हो। बिहान 6:30 बजेदेखि डाक्टर समीर मणि दीक्षित र म ब्रजेश तपाईँहरूको साथमा छौँ। विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ।
आज एकदम इन्ट्रेस्टिङ दिन पनि रहेछ, भनिदिइहाल्छु किनभने छोड्नु हुँदैन। आज अन्तर्राष्ट्रिय यो विश्व मुख स्वास्थ्य दिवस हो। ओरल हेल्थ, मुखको स्वास्थ्य महत्त्वपूर्ण छ। तपाईँले आफ्नो मुखको दाँत लगायत गिजा लगायत मुखको विभिन्न अङ्गलाई तपाईँले श्वास प्रश्वास राम्रोसँग राख्नुभयो भने तपाईँको स्वास्थ्य राम्रो हुन्छ।
श्वास प्रश्वास होइन,
नत्र मुखबाट पनि धेरै रोगहरू सुरु हुन्छ, मुख्य दन्तसँग जोडिएका रोगहरू पनि छन्। एकचोटि दाँत दुख्यो भने के हुन्छ
खानेकुरा खाँदाखेरि तपाईँले प्रपर खानेकुरा खानु पऱ्यो, खाएपछि ब्रस गर्नु पऱ्यो, दाँतको केयर गर्नु पऱ्यो, दाँतको इनामेल जान दिनु भएन होइन।
पऱ्यो, सकेसम्म चुरोट सुर्ती सेवन गर्नु भएन।
यस्ता विभिन्न चुरोट र खैनी जस्ता पदार्थ चिजहरू त्यो या नखानुहोस् होइन, र
आफूले खाइरहनु भएको छ अब छोड्ने प्रण गर्नुहोस्, आजको दिनमा कम गर्ने प्रण गर्नुहोस्।
गर्नुहोस्। त्यो चाहिँ आफ्नो मुख स्वास्थ्य दिवस भनेर आज जनचेतना मनाउने दिन हो।
आज दिन हो त्यो चाहिँ हामीले भन्छ।
र यो
र सम्पूर्ण यसमा लाग्नुभएका सम्पूर्ण स्वास्थ्यकर्मी र सहायकहरूलाई चाहिँ शुभकामना छ।
हाम्रो धेरैजसो अब समस्यै नपरिकन दाँत किराले नै नखाइकन दुख्न नथालिकन दुखेर पनि ल्वाङ चपाएर हुन्जेलसम्म डेन्टिस्ट कहाँ जाने भन्ने चलन छैन हामी कहाँ होइन।
हो, जाँदैन तर जानुपर्छ।
तर रेगुलरली तपाईँ सकिन्छ भनेदेखि वर्षमा एकचोटि चाहिँ एटलिस्ट आफ्नो डेन्टल चेकअपको लागि पनि जानुपर्छ, त्यो पनि।
हो, स्केलिङ भन्छ, स्केलिङ चाहिँ गरेर यसो सफासुफ गरेर पनि भइरहन्छ होइन, त्यो चाहिँ राम्रो छ, गर्छु।
तर त्यो स्केलिङ गर्दाखेरि चाहिँ तपाईँको फेरि त्यो केही छिद्रहरू चाहिँ ठुलो हुनु पनि सक्दो रहेछन् दाँतको छिद्र छ भनेदेखि सबै, किनभने त्यो धेरै समयदेखि त्यहाँभित्र के के फोहोरहरू अड्केर बसिरहेको हुन्छ।
हो,
स्केलिङ गरेपछि त्यो सफा हुन्छ, सफा भएपछि चाहिँ अनिखेर खाएको कुरो अड्किने पनि हुनसक्छ।
सफा हुन्छ,
त्यसले गर्दाखेरि तपाईँले नियमित रूपमा गर्नुभयो भने फिलिङ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। सस्तो चाहिँ छैन दाँतको काम है, गर्नु चाहिँ पर्छ।
तर पनि गरौँ, फेरि पछि झन् महँगो हुन्छ नि त, समस्या झन् महँगो हुनसक्छ, त्यसले गर्दा
किनभने दाँतले तपाईँको राम्ररी नचपाइदियो भने पाचन प्रणालीलाई असर गर्छ होइन।
गाह्रो हुनसक्छ। अब यति भन्दै अब पाचन प्रणाली नै अब अहिले अलिकति राज्यको प्रणालीमा अलिकति कुरा गरौँ आज।
यो पनि पाचन प्रणाली नै हो नि, यहाँ पनि पाचन प्रणाली
अर्को पाचन प्रणाली हिजो अब यो भाषा फागुन 15 को निर्णय, अहिले अलिकति राज्यको निर्णय, जनयुद्धमा ज्यान गुमाएकाहरूको लाई राष्ट्रिय शहीद घोषणा, नामावली नेपाल राजपत्रमा प्रकाशित।
सही
ल
भएको छ। 8379 जना चाहिँ शहीदहरू घोषणा,
ल 371
371, 8371 जनालाई राज्य पक्ष र विद्रोही पक्ष दुवैबाट मारिएकाहरूको जोडिएको छ यसमा सम्भवतः। सबैभन्दा बढी रोल्पाका 753 जना शहीद, सबैभन्दा कम भक्तपुरका 6 जना शहीदहरू यसमा परेका छन् भने विभिन्न जिल्लाका थुप्रै थुप्रै शहीदहरूको नाम यसमा दर्ता भएको छ।
त्यही त, जनयुद्धदेखि शान्ति सम्झौताको अवधिसम्मको लागि सबैलाई यसमा समय सामेल गरिएको छ।
र यो
परिवारले क्षतिपूर्ति परिपूर्ण र सम्मान पाउने भनेपछि क्षतिपूर्तिमा अब सुनेको 10 लाखसम्म पाउने भन्ने सुनिरहेको छु एकजनाले, यो एकजना व्यक्तिको लागि 10 लाख। अब त्यो हामी विचार गरौँ न, 10 लाख भनेपछि 8371लाई 10 लाखले हिसाब गऱ्यो भने कति हुन्छ त्यो हिसाब गरौँ। र यसमा त्यतिले मात्र पुगेन, यहाँ त जिउँदै मान्छेहरूको नाम पनि यसमा सामेल भन्ने कुरा आएर छ।
अनि फेरि एउटा अर्को कुरा पनि सुनियो कि यो माओवादी पार्टी, माओवादीप्रति पनि शहीदले त्यो कति सर्टेन अमाउन्ट चाहिँ फेरि पार्टीलाई दिनुपर्ने भन्ने पनि छ क्यारे होइन।
हो, हल्ला त्यहीँ सुनिन्छ, हल्ला सुनिँदैछ कि 100मा 10मा 3 चाहिँ नि पार्टीलाई दिनुपर्छ भन्ने हल्ला पनि सुन्दैछौँ हामी, त्यो हामीले पुष्टि गर्न बाँकी नै छ। तर यो त अति नै भएन र भने, यो त अति नै भएन र भने देशको ढुकुटी अहिले यहाँ पैसा छैन भन्छौँ, मान्छे मतलब हरेक कुरामा पैसा कम गर भनेको छैन, कटौती भएको छ, तर यसरी मन परे काम अगाडि बढिरहेको छ। यो कसले सोच गर्छ, के गर्छ, अब जिउँदै मान्छे कसरी शहीद हुन्छ, यस्ता यस्ता कुराले गर्दाखेरि अलिकति यहाँ भ्रष्टाचार देखिन थाल्छ। भ्रष्टाचारको गन्ध चाहिँ मलाई चाहिँ आयो।
त्यही त मलाई अचम्म लागेको चाहिँ त्यही हो कि यत्रो गर्दाखेरि राज्यको तर्फबाट गरिरहेको छ भनेको छ, नाम निकालेको छ, त्यसको समर्थन विमति दुइटै कुराहरू होलान् होइन, पक्ष विपक्षमा कुराहरू होलान्, तर जिउँदो मान्छे जिउँदो छ थाहा छ, होइन, त्यो मान्छे जिउँदो मान्छे कसरी शहीदको लिस्टमा पऱ्यो भनेर चाहिँ।
त्यही त अनि कसरी पर्छ भने नि त्यो भन्दैछु, यो चाहिँ नि नामावली बनाउन लगाएँ, नामावली बनाउ हाम्रो स्क्रिनमा राख्दैछु, नाम मान्छेको नामै त्यहाँ स्क्रिनमा देखेको छु हामीले। यो के अरे उहाँ किसान डोटीको बडी केदार गाउँपालिका 2 का 59 वर्षीय चक्रबहादुर मटेली, उहाँ पनि जिउँदै मान्छेलाई मार्दै त्यो भएन नि त्यो त होइन।
मटेली सेनाको आक्रमणमा पर्दाखेरि उहाँको अब घाइते चाहिँ हुनुभएको रहेछ अहिलेसम्म पनि। तर उहाँको मैले एउटा केमा पढेको थिएँ, हुन त म जिउँदै भए पनि मरेकै बराबर छु, म हिँड्न पनि सक्दिनँ राम्ररी, के पनि गर्न सक्दिनँ, मेरो स्थिति यस्तै छ, म जिउँदो शहीद भएँ भनेर उहाँले भन्नुभएको रहेछ होइन।
अनि यो यसबारे हामी अझ कुरा गर्छौँ। यो विषय यो बिल्डिङ स्टोरी हो।
हो,
अब यो त एकदमै हेर्नै पर्ने छ, बोल्नै पर्ने छ। यो ठुलो रकमसँग जोडिएको छ, हिनामानाको सम्भावना छ। हामी आउँदा दिनहरूमा यसबारे चाहिँ अलि बृहत छलफल गर्छौँ, हामी कुरा गर्छौँ यसबारेमा।
कसरी डेभलप हुन्छ तथ्यहरू अगाडि आएपछि होइन, त्यसको बारेमा कुरा गरौँ।
आज हाम्रो अतिथिको बारेमा के भन्ने हो प्रजेश? न्युजमा जानु अगाडि आज इन्ट्रेस्टिङ अतिथि हुनुहुन्छ नि।
आजको अतिथि एकदमै इन्ट्रेस्टिङ अतिथि होइन, एकदमै तपाईँहरूलाई पनि मजा आउँछ किनभने मिठाससँग रिलेटेड हुनुहुन्छ उहाँ। पुस्तैनी व्यवसाय सम्हालेर बस्नु भएको छ नेपालको काठमाडौँको विशेष गरेर कुरा गर्दाखेरि धेरै पुरानो विरासत बोकेको भन्छ नि बद्रीको हलुवाई, त्यसको अहिलेको आधुनिक समयमा कसरी बद्रीको हलुवाई टिकिरहेछ, के गरिरहेछ भन्ने विषयमा हामी कुरा गर्छौँ ब्रेकपछि। तर
भर्सक जेरी सुवारी खाँदै भर्सक हेरौँ के हुन्छ, भएन भने पनि उहाँसँग मिठो कुरा गर्छु, जेरी सुवारी खाएको जस्तै हुन्छ। त्यति भन्दै अब अहिले अर्को मिठो स्वरमा तुलसी अर्यालले अब समाचार वाचन गर्न आउँदै हुनुहुन्छ ग्यालेक्सी 4K न्युजमा। हामी चाहिँ एकछिनलाई ब्रेक दिन्छौँ, तर 7:30 बजे मिठो कुराकानी गर्नको लागि हामी आउँदैछौँ। फेरि हेर्दै गर्नुहोला galaxy this morning live.
Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
न्युजपछि तपाईँहरूलाई स्वागत छ ग्यालेक्सी this morning लाइभमा। म ब्रजेश र समीर तपाईँहरूको साथमा छौँ। तपाईँहरूले याद गरिरहनु भएको छ होला, अहिले मेरो स्वर एकदमै मिठो भएको छ अघिको भन्दा है, र समीरको स्वर पनि मिठो भएको छ होला।
मिठो मिठो अस्वाभाविक रूपमा असाध्यै मिठो भएको छ मेरो, कति मिठो भएको छ।
किन मिठो भएको छ भनेदेखि हामीले यहाँ आउनुभन्दा अगाडि ब्रेकमा मस्त टन्न जेरी सुवारी खाएको छु र त्यो जेरी सुवारी पनि कहाँको भन्दाखेरि अब समीरले त मालपोवा पनि खायो, उसले त पाएको जति सबै चिज खान्छ, मैले चाहिँ जेरी सुवारी खाएँ।
मालपा पनि, मालपा पनि, मालपा नबिर्सौँ, दुईवटा खाइदिएँ। अच्छा हेर आफूले,
र यो जेरी सुवारी बद्रीको हलुवाई पसलको जावलाखेलको एकदमै चर्चित, तपाईँहरू काठमाडौँको रैथाने मान्छेहरूलाई त सबैलाई यसको बारेमा थाहा छ, ललितपुरका पनि।
आहा। अब हामी ललितपुरको कुरा बेग्लै छ कि जे छ ललितपुरमा छ त हामी पहिले पनि भन्छौँ, तर केही छैन काठमाडौँ, भक्तपुर अथवा अन्य जिल्लाको हुनुहुन्छ भने तपाईँले यसमा अझ रमाउन सक्नुहुन्छ। आउनु होला ललितपुर अनि ट्राई गर्नु होला भन्दै ब्रजेश,
आज हाम्रो पाहुना आइसक्नु भएको छ हामीसँग, तर
तर उहाँलाई हामी प्रकट गराएको छैनौँ, हामी एकदम गजबसँग प्रकट गराउँछ। त्योभन्दा अगाडि उहाँको बारेमा एउटा सानो भिडियो हेरौँ।
काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो र लोकप्रिय मिठाई पसल हो बद्रीको हलवाई पसल। ललितपुरको जावलाखेलमा अवस्थित 100 वर्ष अघि स्थापना भएको यो मिठाई पसल एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएर पनि स्वादमा भने परिवर्तन आएको छैन। केदार ताम्राकार बद्रीको हलवाई पसलका सञ्चालक हुनुहुन्छ। विक्रम सम्वत 2017 सालमा ललितपुरमा जन्मिएका ताम्राकारले 2028 सालदेखि यो पारिवारिक व्यवसाय सम्हाल्न थाल्नु भएको हो। राष्ट्रिय भलिबल खेलाडी समेत रहेका जावलाखेल भलिबल प्रशिक्षण केन्द्रका कोषाध्यक्ष तिनै केदार ताम्राकार आजको हाम्रो अतिथि हुनुहुन्छ।
हजुर उहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्नु कार्यक्रममा। केदारजी नमस्ते, धेरै धेरै धन्यवाद आउनुभयो बिहान बिहान।
नमस्कार। नमस्कार।
एकदम आउनुभयो, अझ गजब कुरा त हामीलाई जेरी सुवारी र मालपा पनि ल्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। अब त्यो खाएर अलिकति पेट भरेर अब कुरा गर्दैछु, मलाई एकदम आनन्द पनि लागिरहेको छ। कुरा सुरु गरौँ केदारजी, जुद्ध शमशेरको पालोदेखि तपाईँहरूको यो पसल भनौँ, सुरुवात त पसल सानो पसलबाट सुरु भयो होला।
हजुर,
अलिकति त्यसबारेमा, इतिहास बारेमा अलिकति छोटकरीमा भनिदिनुहोस्, हाम्रो दर्शकहरूलाई इन्ट्रेस्ट हुनसक्छ।
मेरो जिजु बजे, हाम्रो मेन घर चाहिँ पहिला मङ्गल बजारमा हौगलमा थियो।
हजुर। ए
अनि मेरो जिजु बजेको भाइ थापाथलीमा हुनुहुन्थ्यो, त्यहाँ मिठाई पसल थियो।
ए
जब जुद्ध शमशेर जावलाखेलमा सिफ्ट भयो, त्यसपछि मेरो जिजु बजेको भाइलाई पनि त्यहाँबाट जावलाखेल ल्यायो जुद्ध शमशेरले।
हजुर, ए
त्यसपछि भाइले चाहिँ नि अब मेरो जिजु बज्यैलाई तिमी पनि यहीँ आऊ भनेर मङ्गल बजारबाट जावलाखेल ल्याउनु भयो।
हजुर हजुर
अनि सँगै राखेर त्यहाँबाट सुरु भयो अब त्यो व्यापार।
हजुर
अनि राणाहरूको घरमा घर घरमा त्यो मिठाईहरू पुऱ्याउने त्यसरी चाहिँ नि चलाएको रहेछ।
हजुर
अब यति नै समय भन्ने चाहिँ थाहा भएन, त्यो चाहिँ कुनै ऊ छैन। तर जुद्ध शमशेरको पालादेखि नै कन्टिन्यू अहिलेसम्म पनि अब त्यही अलिअलि अब परिमार्जन चाहिँ गर्दै गइरहेको छु, समयअनुसार परिवर्तन अलिअलि भइरहेछ, त्यही अनुसार गरेर अहिलेसम्म चाहिँ नि अब चलिरहेको छु।
हजुर हजुर धन्यवाद।
र मैले कतै सुनेको थिएँ राजा त्रिभुवनलाई पनि तपाईँहरूको जेरी एकदमै मन पर्थ्यो अरे, अनि नारायणी दरबार राजदरबारमा पनि बिहान बिहान जेरी जान्थ्यो अरे त्यहाँबाट हो?
त्यो चाहिँ याद भएन मलाई, त्यसको कुरा चाहिँ मैले सुनिनँ। त्रिभुवन सरकार र त्यो किन राजदरबारमा छुट्टै मिठाई पसल थियो, अब पाटनकै मान्छेको त्यहाँ जेरी सुवारी खुवाउने त्यो त्यहाँ थियो त्यहाँ।
त्यसो जोडियो नि त, तत्कालीन राणा शासकहरूलाई चाहिँ तपाईँहरूबाट सप्लाई हुन्थ्यो होला त्यो बेला। जुद्ध शमशेरसँग जोड्यो भने त हामी के सुनेको छ भन्दाखेरि तत्कालीन राणा शासकहरूको पनि तपाईँहरूबाट सप्लाई हुन्थ्यो भन्ने कुरा छ। तपाईँहरूले तपाईँको बुवा बराजुहरूबाट के यसो बारे केही भन्नुभएको थियो उहाँले तपाईँहरूलाई?
खासै त्यो त्यस्तो अब त्यहाँ ढोका ढोकामा पुऱ्याउनु जाने भन्ने चाहिँ थियो, त्यो चाहिँ सुन्थ्यौँ हामीले सुनाएको होइन।
हो, सप्लाई गरेर। ए हजुर हजुर
अब त्यति बेला चाहिँ नि अब मिठाईहरू बनाएर अनि ढोका ढोकामा पुऱ्याउनु जानुपर्छ। अब झन् त्यो ओकेजनहरूमा चाहिँ नि अलि धेरै नै लैजानुपर्छ भन्ने चाहिँ नि थियो।
हजुर हजुर
अनि यो राणाजी यो त्यसो नाम चाहिँ थाहा थिएन।
हजुर, त्यो त भएन, खालि जो सप्लाई गर्नुहुन्थ्यो तपाईँहरूले।
त्यसो चाहिँ थियो सबलाई चाहिँ।
त यो जुन स्वाद, एउटै स्वाद यत्रो लामो समयसम्म निरन्तर रूपमा पस्किरहन सक्नुको पछाडि के के कारणहरू छन्, के छ तपाईँहरूको रहस्य? एउटै जहिले खाए पनि, मैले खाएको कति वर्ष भइसक्यो होइन, एउटै टेस्ट हुन्छ, त्यो मेन्टेन कसरी गर्नुहुन्छ तपाईँहरूले?
त्यही त।
अब हाम्रो अब जुन अब पहिला त हामी आफै गर्थ्यौँ, अब अहिले चाहिँ नि अब त्यो अवस्था छैन, हामी कामदारै राख्नुपर्छ। अब कामदारलाई ल्याउँछौँ हामी, ल हाम्रो जुन त्यो टेस्ट नआउन्जेलसम्म उसलाई चाहिँ नि सिकाइरहन्छौँ होइन।
हजुर
सिकाउँदै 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 अब यो ल यसरी गर्ने है भने त्यो टेस्ट हामीसँग छ नि, त्यो टेस्ट आएपछि ल अब यो चाहिँ ठिक छ भनेर त्यसरी सिकाउँदै सिकाउँदै लगाए भएर होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अब पहिला बाजेहरूले पनि त्यसै गर्यो होला, बाउहरूले पनि त्यसै गर्यो होला, अब हामीले पनि त्यस्तै गर्दै गयौँ।
तपाईँहरूको जुन पसल छ, जुन बद्रीको हलुवाई पसल जुन नामुद पसल छ, हामी धेरै सुने पनि छौँ, प्रजेशले पनि कुरा गर्यो। त्यसमा तपाईँहरू जेरी सुवार त भइहाल्यो, त्यसबाहेक मालपोवा पनि हामीले आज ट्राई गर्यो। तपाईँले अरू के के परिकारहरू, के के मिठाईहरू त्यहाँ पेस गर्नुहुन्छ त्यो त्यहाँ गइयो भने?
नेपाली मिठाईहरू धेरै छ, ट्रेडिसनल पनि छ।
हजुर
अब जस्तै लाखामरी ऐँठे भन्छ, लाखामरी, रोट, खजुरी, फुरनदाना, खाजा, गुँदपाक, धेरै छ भेराइटीहरू त।
हजुर ए हजुर। त्यो चाहिँ तपाईँहरूले आफैले त्यही बनाउँछ?
हामी आफै बनाउँछौँ त्यो सबै।
त्यो बनाउने ठाउँ कहाँ छ त?
बनाउने ठाउँ चाहिँ अहिले चाहिँ नि, पहिला त घरमै गर्थ्यौँ, अहिले चाहिँ फ्याक्ट्री एउटा खोलेको छु, त्यो फ्याक्ट्रीबाट चाहिँ नि हामीले गर्छौँ।
ए ए
जेरी सुवारी चाहिँ त्यहीँ लाइफै भएको, त्यो लाइफ नै गर्छौँ, जेरी सुवारी, मालपा, अब अरू चिजहरू अरू मिठाईहरू चाहिँ नि त्यो फ्याक्ट्रीमा बनाउँछु।
हजुर हजुर
हजुर, यो हाम्रो जुन काठमाडौँ उपत्यकाको नेपालकै भनौँ न जुन ट्रेडिसनल मिठाईहरू हो, अहिले चाहिँ बिस्तारै बिस्तारै तपाईँको चाहिँ त्यो आयातित त्यो इन्डियन स्टाइलको मिठाईहरूको पसलहरूले त्यसलाई विस्थापित गर्दै गइरहेछ होइन, तपाईँहरू त अब टिकिरहनु भएको छ। यो नेपाली मिठाईलाई यसरी भारतीय मिठाईहरूले जित्नुको कारण चाहिँ के हो तपाईँको विचारमा?
अब यो सबै व्यवसायले बिस्तारै छोड्दै गएको छ हाम्रो नेपाली ट्रेडिसनल मिठाईको, किनभने म्यान पावर छैन। अब इन्डियन मिठाईको चाहिँ नि उनीहरू इन्डियाबाटै ल्याउँछ मान्छे।
जरुर।
अब हाम्रो यहाँको मान्छेहरू चाहिँ नि त्यो नेपाली मिठाई बनाउने मान्छेहरू नै कम हुँदै गइसक्यो, त्यसले गर्दा पनि यो विस्थापित हुँदै गइरहेछ।
ए हजुर हजुर
अब हामीले चाहिँ नि अब हामी कहाँ पनि सिकाउँछौँ, हामीले पनि सिकायो राम्रो हुन्छ, उसले जान्छ अर्को ठाउँमा गर्छ नि उसले छोडेर पनि।
हजुर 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 हजुर
त्यस्तो पनि गरिरहेको छु, तर पनि त्यो पर्याप्त छैन। धेरै मान्छे गाह्रो भयो, म्यान पावर छैन भनेर त्यो छोड्दै गएको कारण चाहिँ त्यो हो खास। उनीहरूले त्यो ऊ गरेको होइन कि इन्डियन मिठाईले उसलाई त्यो के भन्छ अतिक्रमण गरेको चाहिँ होइन, तर हामी आफै चाहिँ नि यो गाह्रो भयो, गर्न नसक्ने भयो भने त्यो म्यान पावर कम भएको हुनाले त्यसरी विस्थापित भए जस्तो लाग्छ मलाई।
अतिक्रमण गरे होइन।
तर मतलब म्यान पावर कम हुनु पऱ्यो कारण त नहुनु पऱ्यो, किन यो यसको आकर्षण छ। अब अहिलेको नयाँ पुस्ताले झन् खोज्दै हिँड्छ, जेरी सुपारी खाउँ भनेर त नयाँ पुस्ता दौड्दै हिँड्छ, अहिले मार्केट पनि राम्रै भन्ने बुझिन्छ। अनि किन कम, के मतलब के यो फ्यामिली बिजनेस भावनाले यसो हुन खोज्या हो कि मतलब हाम्रो अहिले बाहिरिने सङ्ख्या बढ्या हुनाले भयो कि के खास कारण किन त
त्यो अब यो जेनेरेसनले त्यसलाई क्याच गरेन, नचाहेको भयो, किन त्यो गाह्रो, एकदम गाह्रो छ भनेर त्यो जेनेरेसनले छोड्दै गयो कि, नत्र त अब गर्थ्यो होला,
क्याच गर्न नचाहेको हो त? ए ओके, हजुर।
अरू अरू विभिन्न व्यवसायमा पनि त्यो समस्या देखिएको छ। नयाँ जेनेरेसनले चाहिँ आफ्नो बाबुबाजेको पुर्खालाई नगरिदिँदाखेरि एउटा राम्रो चिज पलायन हुँदै गएको भनेर। अनि तपाईँले अघि भन्नुभयो कामदारहरू हुन्छन् सिकाउने त्यो उनीहरूलाई भने, कति व्यवसायीहरूको गुनासो के हुन्छ भने काम सिकेपछि त्यो मान्छेले जानेपछि छोडेर आफ्नै खोलिदिन्छ भनेर।
छोडेर जान्छ।
तपाईँहरूलाई त्यो समस्या परेको छ?
त्यो छ, त्यो सम्भावना पनि छ, धेरै भएको पनि छ।
तर एउटा राम्रो कुरा के देखियो, आज तपाईँको छोरासँग पनि कुरा गर्ने मौका मिल्यो, उहाँ पनि तपाईँसँग आउनु भएको छ है, उहाँ पनि यसमा संलग्न हुनुभएछ, त्यो त एउटा पोजिटिभ त छ नि त।
हजुर हजुर, छ छ।
यो यस्तो कुराहरू चाहिँ नि अरू व्यवसायमा नि तपाईँहरू जस्तो अरू व्यवसायमा हुने सम्भावना तपाईँले यसो बुझ्दाखेरि कतिको देख्नु भएको छ त? दोस्रो पुस्ता तेस्रो पुस्ताले सम्हाल्ने बिजनेस?
अब अलिअलि परिमार्जन गरेर लग्यो भने चाहिँ नि सम्भावना होला, अलिकति आधुनिक बनायो भने।
ए हजुर।
अब अहिलेको जेनेरेसनलाई त अलि अर्कै स्टाइल चाहिन्छ, त्यही स्टाइलले जान पठाउन सक्यो भने चाहिँ नि उनीहरूले पनि क्यास गर्ला।
हजुर, मैले थाहा पाएको बेलादेखि नै 20 वर्ष भयो तपाईँको त्यो पसल त्यही नै ठाउँमा छ, त्यही सानो ठाउँमै छ, अलिअलि फर्निचर चेन्ज भएको छ होइन। तपाईँलाई त्यो अलि ठुलो बनाऊँ, अलि ठुलो सोरुम गरौँ भन्ने त्यतातिर सोच छ कि त्यो अहिले जे व्यापार जसरी भइरहेछ त्यतिमै सन्तुष्ट हुनुहुन्छ त?
अब बढाउने त रहर छ, अर्को ठाउँमा खोल्ने, तर अब छैन छैन, त्यही एउटा
अरू कहीँ छ काठमाडौँमा तपाईँको त्यहाँ बाहेक अहिलेसम्म? अनि अहिले त फ्रेन्चाइज लिने भनेर पनि मान्छेहरूले गर्छन्, त्यस्तोतिर केही सोच्नु भएको छैन?
त्यस्तो छैन, त्यो सोचेको त छैन। अब छोराहरूले भर्खर अब अर्को ठाउँमा नि एउटा खोलौँ न भन्ने सल्लाह चाहिँ भइरहेछ।
त्यही त, किनभने अहिले त फ्रेन्चाइजकै जमाना देखिन्छ, फेरि तपाईँको पपुलर चाहिँ नाम चलेको, यो त वर्ड अफ माउथबाट भने मान्छे एडभर्टिजमेन्ट गर्नु सक्दा पनि आफैले बोलेर मान्छे बोलीबाट नै तपाईँको बारेमा सुनिन्छ। ब्रजेशले मलाई भन्छ, मैले अरूलाई भन्नुला होइन। अब अहिलेको के हाम्रो तपाईँलाई के लाग्छ? हुन त एउटा कुरा के क्लियर भयो भन्दाखेरि अहिले यो पेसामा चाहिँ अलिकति जेनेरेसनले त्यति नलिएको जस्तो देखिन्छ भने मार्केटिङमा हाम्रो कमजोरी हो त, मतलब मार्केटिङ पनि हाम्रो कमजोरी हो कि अब इन्डियनले मार्केटिङ गर्छ हामीले नगरेर यस्तो भयो हो कि?
मार्केटिङ त होइन जस्तो लाग्छ मलाई, किनभने हाम्रो ट्रेडिसनल, हाम्रो मर्दा पर्दा बिहा व्रतमा त्यो रोटी चाहिन्छ चाहिन्छ।
हजुर, त्यही त, त्यही भने नि हो,
अब मान्छे मरे पनि चाहियो, जन्मे पनि चाहियो, धर्म संस्कृति सबैमा चाहिन्छ मिठाई त, नेपाली मिठाई फेरि।
चाहियो। हजुर हजुर
अब तर पनि मान्छेले त्यसलाई गाह्रो भएरै अब त्यो जेनेरेसनले छोडेर गएको कारणै हो मेन त, नत्र त राम्रै हुन्थ्यो होला।
अनि यो माग जुन छ त्यो तपाईँहरूले धान्न सकिरहनु भएको छ, अलिकति गाह्रो भएको छ अथवा के छ अहिले स्थिति?
अहिलेसम्म त धानिरहेको छु,
हजुर।
धानिरहेको छु, त्यही हो।
हजुर, अलिकति अब अहिले अब अलिक के कुरा मैले तपाईँसँग के सोध्नु मलाई, जस्तो नेपालमा अहिले एकछिन आज बिहान हामी कुरा गर्दैछौँ, अलिकति मान्छेलाई चाहिँ अब नेगेटिभिटी छाएको छ, यो पनि भएन ऊ पनि भएन भन्दा भन्दै तपाईँहरू जस्तो नि अब कति कति पुस्ता भइसक्यो नि त, अगाडि लैरहनु भएको छ काम, बिजनेस सक्सेसफुलै भइरहेछ। तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ यो राजनीतिक माहौल, अन्य माहौलले कतिको आफूलाई छुन दिइरहनु भएको छ तपाईँले आफूलाई व्यवसायको हिसाबले कुरा गर्नु पर्दाखेरि?
अब राजनीति हिसाबमा
अब आर्थिकमा मन्दी हुनसक्छ, यी सबै कुराहरू।
त्यसले त असर पारिहाल्छ। अब राजनीतिमा पनि ऊ भएपछि त अलिकति व्यापारमा त असर परिहाल्छ।
हजुर
तर पनि हामी चाहिँ नि कस्तो भने अब काम गर्ने हो, बिहान उठ्ने, पसल खोल्ने, काम गर्ने, अरू जेसी होस्, अब त्यो राजनीतिसँग हामीलाई त्यति सरोकार त छैन।
हजुर
अब यो नेपाल बन्द त्यस्तो भन्यो भने अर्कै कुरा भयो, होइन भने हामी त्यतापट्टि चाहिँ त्यति ध्यान नदिकन आफ्नै काममै ध्यान दिएर लाग्छौँ।
हजुर हजुर
त्यसले गर्दा हामीलाई त्यति फरक परेको त छैन।
हजुर। त्यो पनि देखिन्छ, राम्रोसँग गइरहेको देखिन्छ। हामी तपाईँसँग अझ कुरा गर्छौँ। हामी एउटा छोटो ब्रेक लिनु जरुरी छ। हामी एउटा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि हामी फेरि अतिथिलाई लिएर आउने नै छौँ।
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
दिदी, मलाई कस्तो स्पेसमा जानु मन छ नि।
त्यसो भए त एस्ट्रोनट्स बन्न त नि।
ए हो, म ठुलो भएर एस्ट्रोनट्स बन्छु नि। तपाईँ ठुलो भएर के बन्ने दिदी?
म डाक्टर बन्ने।
मेरा नानीहरूका यति ठूला सपनाहरू छन्। म एक्लैले यी सपनाहरू कसरी पूरा गर्न सकुला भन्ने चिन्ता भइरहन्थ्यो। तर अहिले चिन्ता गर्न छोडेर मैले एभरेस्ट ब्याङ्कमा बचत गरेकी छु। त्यसैले मेरो बच्चाहरूको भविष्यलाई लिएर ढुक्क छु। थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौँ।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
ब्रेकपछि स्वागत छ तपाईँहरूलाई this morning लाइभमा। आज हामी केदार ताम्राकारजीसँग कुरा गरिरहेका छौँ, जसले चाहिँ 3-4 पुस्तादेखिको आफ्नो पुस्तैनी व्यवसाय बद्रीको हलवाई पसललाई कन्टिन्यू गरिरहनु भएको छ, नेपाली मौलिक स्वादका मिठाईहरू। यो बिचमा सबै व्यवसायलाई कोरोनाले असर गरेको थियो, कोरोना लकडाउन, त्यो बेलामा तपाईँहरूले कसरी म्यानेज गर्नुभयो? त्यो बेलामा पनि तपाईँहरूले होम डेलिभरी अथवा आउने मान्छेलाई दिने त्यस्तो केही थियो कि कस्तो थियो त्यो बेलाको?
अलिअलि डेलिभरी पनि गरेको थिएँ। जस्तै यो डिपार्टमेन्ट स्टोरहरू छ नि, सानो सानो ग्रोसरीहरू, तिनीहरूबाट फोन आउँथ्यो। अनि हामीले त्यो भ्यान थियो, भ्यानमा चाहिँ नि अनि स्वीकृति पनि ल्याएको थियौँ। अनि त्यसमा राख्यो, राखेर पठाउने त्यसो पनि गऱ्यौँ।
ओके।
अब त्यो बेलामा 1 घन्टा खोल्न पाउने त्यस्तो हुन्थ्यो नि त। अनि त्यति बेला चाहिँ नि अलिअलि पकाउने, अलिअलि थोरै थोरै दिने।
हजुर
अब त्यति बेला पनि त्यसरी नै चलायौँ हामीले।
हजुर। अनि अहिले तपाईँलाई सोध्न मन लागेको, अहिले तपाईँ त्यहाँ अब कोभिड भयो, त्यहाँबाट पास गर्यो, अब फेरि अगाडि हामी पुरानै जनजीवनमा फर्किरहेका छौँ। यस बिचमा तपाईँले बद्री फुड्स भन्ने कुराको हामीले अब यहाँ चर्चा सुरु भइरहेछ, हामीले सुन्नमा आयो। यो बद्री फुड्स भन्ने अवधारणा कसरी आएर अहिले त्यसले के गर्छ त, त्यो अलिकति भनिदिनु न हामीलाई।
अब यो चाहिँ नि मेरो दुईवटा छोराहरू छ, उनीहरू चाइना पढेर आयो, मास्टर गरेर आयो एकजनाले।
हजुर। ए
अनि एउटा छुट्टै कारखाना खोलौँ, अब यसो बजारमा पनि बाँडौँ न, व्यापार गरौँ बाँड भन्ने कुरा आयो।
हजुर
त्यसपछि अनि एउटा मलाई पनि फ्याक्ट्री खोल्नै पर्ने थियो, त्यहाँ काम गर्नलाई गाह्रो थियो पसलमा, घरमा।
हजुर हजुर
त्यही भएर अनि एउटा बद्री फुड्स भनेर राम्रोसँग दर्ता सर्ता गरेरै अनि छोराहरू दुईजनाले हेर्छ।
हजुर
अनि त्यहीँबाट नयाँ तरिका पनि भयो, सबैले मन पराइदिनु भएको पनि छ अहिलेसम्म।
हजुर हजुर हजुर
त्यो चाहिँ 4 वर्ष जति भयो, 4 वर्ष भयो त्यो बद्री फुड्स खोलेको।
हजुर हजुर हजुर
अब विभिन्न स्टोरहरूमा हामी दिन्छौँ, सेल्सबेरीमा पनि दिन्छौँ हामीले।
हजुर।
विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा छ।
हजुर। त्यो सोध्छ, त्यो बद्री के प्याकेज मिठाई हो कि?
प्याकेट प्याकेट मिठाईहरू, नेपाली मिठाई, तर प्याकेजिङ अब राम्रोसँग
ए मिठाई मात्रै हो? हजुर। ए भनेपछि लाखामरीहरू ऐँठी यताउति?
ब्रान्डिङ गरेर, ब्रान्ड गरेरै
आइसी, ओके।
अनि त्यसको के छ तपाईँहरूको अहिले कसको खपत कतिको छ, त्यसको उत्पादन कति छ, कस्तो छ बद्री फुड्सको?
पठाइरहेछ। त्यो ठिकै छ। अब भनौँ न, काम रोकिएको छैन, कन्टिन्यू काम गरिरहन पाइरहेछ र सामान पनि जान्छ। त्यस्तो अलिअलि अब पैसा आउने चाहिँ अलिक कम हुन्छ कि यसमा, दिन त दिइन्छ, पैसा आउने चाहिँ अलिक कमै हुन्छ।
ढिला आउँछ, त्यो सबैको समस्या हो।
सबैको त्यस्तै हो, समस्या चाहिँ त्यति हो त्यसमा।
मैले सोध्दा यही प्रश्न म सोध्न चाहेँ, कहिले कहिले ठुल्ठुला स्टोरहरूले चाहिँ अलिकति ससाना व्यापारीहरूसँग अलिकति तालमेल मिलाउन गाह्रो पर्छ भन्ने भन्छन्, तपाईँहरूलाई त्यो कतिको समस्या भएको छ? अब यो भनौँ न बेच्नु त आखिर ठुल्ठुला पसलहरूलाई नै हो, ठुल्ठुला स्टोरहरूलाई नै हो, मलहरूलाई नै हो तपाईँहरू बेच्ने, के छ अवस्था त्यहाँ?
अब अहिलेसम्म हामीले त त्यति साह्रो भन्न त मिल्दैन, अब व्यापारमा अलिअलि त भइहाल्छ, त्यस्तो ह्युज एमाउन्ट त्यस्तो चाहिँ छैन,
हजुर हजुर। त्यसो बिजनेस गर्न सजिलै छ ढिली।
सजिलै छ।
अब पहिले पहिले मिठाईहरू भनेपछि यो शुद्ध घिउमा बन्ने भन्थे, खानापिना नै पनि घिउमा खाने हाम्रो बाबुबाजेले चलन थियो। अब अहिले त्यो शुद्ध घिउ पाउनु पनि गाह्रो छ, घिउमा भन्दा पनि अरू किसिमका रिफाइन्ड तेलहरू यताउतिमा हुन्छ होइन। तपाईँले त्यसलाई कसरी मेन्टेन गर्नुभएको छ? त्यो गर्दाखेरि पनि त्यो स्वाद एउटै रहनुको कारण चाहिँ के हो?
अब त्यो घिउ त पहिला अब अहिले त कस्टिङ एकदमै हाई भयो, त्यसको त्यो एफोर्ड गर्नै सक्दैन, त्यसले गर्दाखेरि अर्को अल्टरनेटमा जानै पर्यो। अब त्यसले गर्दा अब त्यो बाहिरबाट आएको जुन रिफाइन्ड पाम ओइल छ अहिले, त्यही नै हो सबैले युज गर्ने, हामी पनि त्यसैमा युज गर्छौँ।
अन्त
तर टेस्टमा त नि अब त्यो घिउले सर्टेन अलिकति त फरक पऱ्यो होला, पर्छ पनि। अब त्यो पहिलाको त्यो नेपाली घिउ र अहिलेको त्योसँग त तुलना गर्न अलिक गाह्रै हुन्छ।
अनि अरू सामग्री जस्तो पिठो, चिनी अहिले महँगी, अब अहिले अस्ति हामी कार्यक्रम सुरु गर्दा थियो यति महँगी बढ्न थालेको छ, यति महँगी बढ्छ, तपाईँलाई त्यो पैसा रिटेन गर्न, तपाईँको भाउलाई मूल्यलाई निर्धारण गर्न कतिको चुनौती छ?
बढ्यो। अब हामी त र मेटल ल्याएर काम गरेर बनाउने हो, र मेटल महँगो भयो भने त्यो पनि बिस्तारै अलिकति महँगो भइहाल्छ होइन।
हजुर। त्यसलाई तपाईँले अलिकति निर्धारण
फाइदा चाहिँ त्यति नै हुन्छ, तर लगानी बढ्छ, महँगो हुन्छ, लगानी बढ्यो, तर फाइदा जुन हाम्रो हुन्छ नि लिने त्यति नै हुन्छ, जति महँगो भए पनि।
हजुर हजुर
अब त्यो र मेटल ल्याएर बनाउने भए भएर हामीलाई खासै भनौँ न गाह्रो चाहिँ हुन्न।
हजुर
अब स्वास्थ्यको हिसाबले अनि तपाईँले गुणस्तरको हिसाबले तपाईँहरू कति सतर्क हुनुहुन्छ, यसमा कसरी काम गर्नुहुन्छ, कति स्वस्थकर छ यो चिजहरूमा चाहिँ मेहनत तपाईँहरूले कसरी गर्नुहुन्छ?
अब सरसफाइ एउटा मुख्य कुरा हो।
हजुर
सरसफाइ भयो, कामदारको लाई पनि हामीले एप्रोन स्याप्रोन लगाएर त्यसो गराउँछौँ हामीले मेन त होइन।
हजुर। सफा छ। हजुर
अरू भनेको त अब र मेटल राम्रो छानेर ल्याउनु पऱ्यो, त्यो पनि हामी गर्छौँ, त्यही नै हो।
हजुर हजुर। अनि तपाईँको अब जस्तो अघि कुरा नै किन निक्ल्यो भने तपाईँले अब यो त पुस्तादै आएको हो नि त, अब सधैँ पुस्ताले नै धान्छ भने छैन, तपाईँ त भाग्यवान हुनुहुन्छ, तपाईँ छोराहरूले पनि धानिरहेछन् र अरूलाई पनि तपाईँले यसमा अलिकति ट्रेनिङहरू गराइदिनु भएको छ, जस्तो कुनै दिन परिहालेको खण्डमा चाहिँ नि अरूले पनि यसमा हेल्प गर्नको लागि त्यही विधा, त्यही टेक्नोलोजी, त्यही एक्सपर्टिज चलाउन सक्ने लेभलसम्म पुर्याउनलाई तपाईँले त्यसमा केही सुरुवात गर्नुभएको छ त?
हजुर।
अब अरूलाई पनि, कामदारहरूलाई पनि त्यस्तै सिकाएर त्यही हिसाबले अगाडि बढ्नको लागि।
होइन, कामदारहरू त आउँछ, सिक्दै जान्छ होइन, सिक्दै सिक्दै जान्छ।
हजुर
अघि न बजेशजीले भन्नुभएको जस्तै हो, अब त्यो सिक्दै सिक्दै जान्छ, उसले अर्को पसल थाप्छ, अब त्यो त्यसरी हो, त्यो डर भयो होइन।
हजुर। ए अँ, त्यो डर भयो। हजुर हजुर
अब मेरो विचारमा चाहिँ नि अब गर्दै गयो भने चाहिँ नि अब अलिकति राम्रोसँग उसलाई पनि एउटा कामदारलाई पनि होइन राम्रो फेसिलिटीहरू दिएर राख्यो भने चाहिँ नि बस्न पनि सक्छ।
हजुर हजुर हजुर
नत्र भने अब अलिकति हाम्रो यहाँ छ नि कामदारलाई अलिकति हेप्ने यस्तो पनि गर्छ है, अलिकति त्यस्तो भएर पनि हुनसक्छ।
हजुर
नत्र भने त अब यो अर्को जेनेरेसनले लियो भने त राम्रो हो।
हजुर
अब यसलाई अलिकति चेन्ज गरेर होइन नयाँ तरिकाबाट लैजान सकियो भने चाहिँ नि डेफिनेट नयाँ जेनेरेसनले पनि गर्ला।
हजुर।
अब म अलिकति प्रसङ्ग बदलिन चाहेँ। तपाईँ भलिबलको राष्ट्रिय खेलाडी, पूर्व राष्ट्रिय खेलाडी, तपाईँले भलिबल खेल्ने बेलामा अहिले नेपालको अब राष्ट्रिय खेल पनि भइसक्यो भलिबल, भलिबलको विकासको चाहिँ खासै किन हुन नसकेको हामी कहाँ?
अब नेपालमा धेरैले खेल्ने भएरै राष्ट्रिय खेल भयो भलिबल, होइन?
हजुर, हो नि।
सबभन्दा बढी खेल्ने भएको हुनाले भलिबल राष्ट्रिय खेल भयो। भलिबलको विकास किन नभयो भने खेलाडीहरू त छ हाम्रो यहाँ, भनेको जस्तो खेलाडीहरू पनि पाउँछ अहिले पनि, त्यो बेला पनि पाउँथ्यो। तर हाम्रो देशमा मास्टर सिकाउने मास्टर चाहिँ नि भएन,
हजुर
थोरै छ त्यसमध्ये पनि।
हजुर
अनि त्यसले गरेर मेरो विचारमा चाहिँ नि त्यो भलिबल डेभलपमेन्टमा अलिकति पहिलाभन्दा त धेरै राम्रो भएको छ अहिले, हाम्रो पालामा भन्दा पनि धेरै नै टेक्नोलोजी नयाँ आइसक्यो अहिले चाहिँ ठिकै छ, तर जति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन।
हजुर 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 हजुर। तपाईँ त आफै पनि पहिले नेसनल खेलाडी हुनुहुन्थ्यो क्यारे भलिबलको, अलिकति भनिदिनुहोस् न तपाईँले के गर्नुभयो, कसो गर्नुभयो, अलिकति छोटकरीमा।
हजुर, म पहिला मेरो क्लब चाहिँ जावलाखेल युथ क्लब हो, म जावलाखेलबाट खेल्छु।
ए जे नि।
त्यसपछि म आर्मीबाट खेलेँ, 6 वर्ष जति आर्मीबाट खेलेँ।
ए
त्यसपछि यो संस्थान गेम हुन्थ्यो अनि आयल निगमबाट खेल्थेँ म।
ए
अनि त्यस्तै हो, एकचोटि श्रीलङ्का गइयो टिम लिएर, त्यो बेलामा चाहिँ नि
हजुर ए हजुर।
भलिबल चाहिँ अहिलेसम्म पनि म भलिबलमै लागिरहेको छु।
त्यो ब्याच के हो भन्दैछ हाम्रो, त्यो ब्याच तपाईँलाई?
यो श्रीलङ्का फेडरेसनको, ओलम्पिक फेडरेसनको हो।
अहिले पनि भलिबलमा लागिरहेको छु भन्नुभयो, कुन रूपमा छ तपाईँको समय?
म चाहिँ अहिले जावलाखेलमा भलिबल ट्रेनिङ सेन्टर खोलेको छ, पहिलेदेखि थियो, झन्डै 25-26 वर्ष भइसक्यो ट्रेनिङ सेन्टर खोलेको।
ए
त्यसमा म कोषाध्यक्षको रूपमा काम गरेर बसिरहेको छु अहिलेसम्म। पहिला जावलाखेल युथ क्लबमा पनि कोषाध्यक्ष थिएँ, अहिले चाहिँ त्यो छोडेर भलिबलको ट्रेनिङ सेन्टरको कोषाध्यक्ष भएर म्यानेजमेन्ट हेरेर बसिरहेको छु।
हजुर, ओके। अब खेलबाट फेरि फिर्ता अब खानामा जाउँ, किनभने जाने बेला भन्नु लागिसकेको छ हाम्रो। जानेबाट फेरि अब तपाईँले हाम्रो तपाईँको बिजनेसमा ल्याउँछु अहिले। अब बद्री जुन पसल छ तपाईँहरूको, बद्रीको हलुवाई पसल छ, अब तपाईँको प्लान के छ त? अन्त तपाईँको छोरा पनि यसमा सेकेन्ड जेनेरेसन इन्भल्भ भइसकेको छ, अब यसलाई कसरी अगाडि लगाउने सोच छ तपाईँहरूको? अब पसललाई एक्सप्यान्ड गर्ने प्लान छ कि अरू बिजनेसमा जोड्ने प्लान छ कि के सोच्नु भएको छ तपाईँहरूले अब नेक्स्ट के गर्ने आगामी 5 वर्ष 10 वर्ष भनेर?
अब एउटा अर्को खोल्ने प्लान चाहिँ छ।
हजुर
अब त्यो अब अहिले भइरहेको चाहिँ नि त्यही नै हुन्छ होइन।
जरुर।
अब त्यसलाई अलिकति ठुलो बनाउने, अब त्यो घर भत्काएर बनाएर नयाँ बनाउने त्यो अर्को कुरा भइहाल्यो, तर त्यही हुन्छ।
हजुर,
अब त्यसबाहेक अब अर्को एउटा चाहिँ नि खोलौँ भन्ने हाम्रो चाहिँ नि छोराहरूसँग पनि म सल्लाह गर्छु, भाइसँग पनि सल्लाह गरेर अब यसो मिल्यो भने गर्ने भन्ने प्लान चाहिँ छ।
धेरैभन्दा धेरै खुलुन् तपाईँका आउटलेटहरू, धेरैभन्दा धेरै मान्छेले सहज रूपमा तपाईँका प्रडक्टहरू यो जेरी सुवारीको स्वाद लिनु पाउन् भन्ने हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
त्यही त, त्यही त।
धन्यवाद।
आउनुभएकोमा धन्यवाद।
यो ग्यालेक्सी टिभी परिवारप्रति मलाई बोल्न दिएकोमा म एकदम धेरै धेरै आभार व्यक्त गर्दछु।
तपाईँ आउनुभयो, तपाईँले जेरी सुवारी पनि ल्याउनु र यस्तो मिठो कुरा गर्नुभयो, त्यसैले हामी एकदम दङ्ग पऱ्यो, बसेर हामी दङ्ग पऱ्यौँ। यहाँलाई हामी सानो हाम्रो कार्यक्रमतर्फबाट सानो मेमेन्टो।
धन्यवाद।
धन्यवाद यहाँलाई। केदार ताम्राकारजीलाई धन्यवाद दिँदै हामी अहिले छोटो ब्रेकमा जान्छौँ। परिवार अझ मुख मिठाउनु होला अहिले, तर तपाईँहरू चाहिँ एकछिन कुर्दै गर्नु होला, छोटो ब्रेक।
Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
आउनुहोस्, कार्यक्रमलाई निरन्तरता दिउँ। बद्रीको जेरी सुवारी पसलका चाहिँ सञ्चालकसँग हामीले जेरी सुवारी जस्तै मिठो कुराकानी अघि गरिहाल्यौँ। अब हामी कार्यक्रममा अरू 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 किसिमका स्वादहरू पनि तपाईँहरूलाई पस्किन्छौँ। अब अलिकति नुनिलो, अलिकति अमिलो, अलिकति पिरो, ट्वाक्क परेका चिजहरू कुरा गर्ने क्रममा अब के गर्ने समीर?
बसिन्छ टक्क परेको, टक्क परेको। अब यसो अब आज हामी प्रेजेन्टमा कुरा गऱ्यौँ, मिठो मिठो कुरा गऱ्यौँ, अब अलिकति पछाडि जाउँ, इतिहासका पाना पल्टाउँ। नेपाल एयरलाइन्स कर्पोरेसनले तपाईँहरूको सामु ल्याएको टुडे इन हिस्ट्रीबाट।
Today in History, brought to you by Nepal Airlines.
हजुर, टुडे इन हिस्ट्रीमा आजको दिनमा भएका केही उल्लेख्य घटनाहरूको कुराकानी गर्ने क्रममा यो समीरलाई इन्ट्रेस्टिङ लाग्ने सब्जेक्ट छ आज, किनभने इङ्ल्यान्डको कुरो छ, इङ्ल्यान्डको फुटबल टिमसँग रिलेटेड कुरा छ, ऊ त्यसको सपोर्टर हो।
एकदम त्यही त सपोर्टर हो।
इङ्ल्यान्डको वर्ल्ड कप ट्रफी 1966मा आजको दिनमा चोरी भएको रहेछ। हेर,
त्यही त इङ्ल्यान्डले वेस्ट जर्मनीलाई, त्यो बेला तत्कालीन वेस्ट जर्मनीलाई 4-2 हराएको जुन पहिलो र सायद ओन्ली वर्ल्ड कप, अन्तिम पहिलो र अन्तिम वर्ल्ड कप ट्रफी जुन थियो त्यो चाहिँ नि चोरहरूले चोरी गरेछ।
अन्तिम, पहिलो र अन्तिम।
बल्ल तल्ल पाएको कप पनि चोरी गरेछ, त्यो अस्ति नै हुन्छ नि।
यो चाहिँ वेस्टमिन्स्टर हलमा प्रदर्शनमा राखेको ठाउँबाट चोरी भएको रहेछ। त्यो चाहिँ उसले जित्नुभन्दा पहिला हो समीर, जितेको ट्रफी चोरिएको होइन, जुन बेला जितेको हो त्यो खेल सुरु हुनुभन्दा अगाडि चोरी भएको रहेछ।
ए सरी सरी, मैले यता गलत सोचेँ।
त्यो खेल सुरु हुनुभन्दा अगाडि चोरी भएको रहेछ।
ए
र त्यो अब व्यापक खोजी त हुने भइहाल्यो, वर्ल्ड कपको ट्रफी नै हराएपछि एक हप्तापछि एउटा पार्कमा न्युज पेपरले बेरेर कसैले फालिदिएर फेला परेछ भनेपछि
ए यो त वर्ल्ड कप, इङ्ल्यान्डमा वर्ल्ड कप भएको बेलाको कुरो नि त हो।
त्यो भनेको चोर्ने मान्छेको चाहिँ उद्देश्य चाहिँ उपद्रवी मात्रै थियो जस्तो लाग्यो कि मलाई। त्यो केही गरौँला भन्दा पनि लगेर पार्कमा लगेर उसले पछि फालिदियो भनेपछि
उपद्रव पाइहाल्यो नि। ए भनेपछि हामी वर्ल्ड कप इङ्ल्यान्डमा वर्ल्ड कप भएकै वर्ष हो यो त। त्यो भएर इङ्ल्यान्डमा भयो वर्ल्ड कप, इङ्ल्यान्डले नै जित्यो, तर जित्नु ट्रफीमा देखाउन लागेको लागि चोर्दा रहेछ चोरले।
1966को।
तर राम्रो गरेछ नि त, त्यो चोरेको बापत पनि इङ्ल्यान्डले जित्यो होला नि त सायद। आखिर आफ्नै हुने रहेछ त, के बिग्रियो त, छोड्दा भइहाल्छ नि।
र यसै क्रममा कुरा गर्दाखेरि इतिहासमा अर्को इन्ट्रेस्टिङ कुरा, 21st century फक्सलाई डिज्नीले आजकै दिनमा 2019मा किनेको थियो र त्यो किनेको कति भने नेपाली रकमको कुरा, नेपाली रकममा भन्यो भनेदेखि 92 खरब रुपियाँको हाराहारीमा त्यसको मात्र मात्र।
डिज्नीले किने मात्र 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 नेपालको बजेटभन्दा पनि धेरै हो क्या, नेपालको बजेटभन्दा बढी जस्तो लाग्यो मलाई, थाहा छैन, तर त्योभन्दा चाहिँ कमै छ
नेपालको बजेट कति छ अहिले ठ्याक्कै? 92 खरबभन्दा कम छ,
जस्तो लाग्छ मलाई।
20 खरबको हाराहारी छ क्यारे, होइन?
त्यो भनेपछि 92 खरब कमै भयो नि त, भनेपछि एउटा कम्पनीको पैसा।
झन्डै झन्डै 4 वर्षको बजेट।
त्यही त त्यसले गर्दा चाहिँ नेपालको 4 वर्ष बजेट बापत चाहिँ उसले एकचोटिमा डिज्नीले के धेरै अगाडिको कुरा, 3 वर्ष अगाडिको कुरा हो, 3-4 वर्ष अगाडि।
डिज्नीले आफ्नो इम्पायर चाहिँ फैलाउने क्रममा यो काम गरेको थियो र अहिले पनि अनलाइन स्ट्रिमिङमा डिज्नीको नेटफ्लिक्सभन्दा माथि छ भनेर भनिन्छ।
त्यही त।
हामी धेरै नेटफ्लिक्स हेर्ने भए पनि।
र उसले अहिले नेसनल जियोग्राफीको इन्डियाको स्टार इन्डिया पनि किनिदियो। भनेपछि अहिले डिज्नी एकदमै पावरफुल मिडिया जायन्ट भएको छ, धेरै अगाडिको कम्पनी हो। अब सिम्पल कार्टुनबाट गर्दै गर्दै गएर अहिले पुरा सबै थोक कन्ट्रोलमा ल्याएको छ।
उनीहरूको अब त्यो प्रख्यात फ्रेन्चाइजको कुरा गर्दाखेरि सिन्ड्रेला, the Simpsons अमेरिकामा त असाध्यै धेरै पपुलर हो क्यारे। कति 20औँ 22औँ वर्षदेखि हरेक वर्ष नयाँ सिजन आइरहेको छ क्यारे त्यसको, होइन?
हो हो
सिम्पसन्स भन्दा साथै त्यो पहेँलो पहेँलो मान्छेहरू त्यो
तर त्यो त अब त्यो त नयाँ आएको छ र अब चाहिँ आउनु छोडेको जस्तो लाग्छ है मलाई।
अहिले चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली, मैले फलो गरेको छैन।
म सिम्पसन्स सके जस्तो लाग्छ मलाई, तर पनि अब त्यो फेरि
अब स्टार वार्स होइन, स्टार वार्स सिरिज अब बेपत्ता पैसा कमाएको थियो पहिला स्टार वार्स सिरिजले।
स्टार वार्स त अब त्यो त अर्को आउने कुरा भइरहेछ यसको नयाँ अहिले स्टार वार्स चलिरहेछ, स्टार ट्रेक चाहिँ उनीहरूको होइन। यस
अनि डिज्नीले त्यसपछि फक्स फिल्म र टिभी स्टुडियोज, एफएक्स नेटवर्क्स पनि आफ्नो उसमा गाभेको छ।
लियो होइन, पुरै पुरै कन्ट्रोलै ल्याइरहेछ। यस आजको दिनमा चाहिँ नि डिज्नीले चाहिँ नि 21st century fox जुन हामी सिनेमासँग बढी जोड्छौँ, ट्या टाढा टाढा भन्ने आवाज आउँछ है, त्यही 21st century fox हो। अब डिज्नी 21st century फक्स पनि चेन्ज
अब मार्भल कमिक्सका क्यारेक्टरहरू पनि सबै अब सिनेमा बनाएर अहिले डिज्नीले बेस गरी पैसा कमाइरहेको छ, होइन?
यता आयो।
त्यो अर्को त्यो भन्दा साथै त्यो पुरानो सिनेमाहरू हेर्दा सुरुमा आउँदाखेरि त्यो बिचमा एउटा लायन, एउटा सिंह आएर हुवार गर्ने चाहिँ के अरे त्यो समीर, त्यो चाहिँ
हो त्यो मैले नाम बिर्सेँ, त्यो चाहिँ एकदम फेमस थियो, समथिङ मेट्रो गोल्डमायर हो, मेट्रो गोल्डमायर, मेट्रो गोल्डमायर हो, मेट्रो गोल्डमायर चाहिँ
मेट्रो गोल्डमेयर, मेट्रो गोल्डमेयर। त्यो सिनेमा हेर्न जाँदाखेरि पहिले नै त्यो है पर्दामा यत्रो आएर बाघ हुवार गर्दा मान्छेलाई त्यो पहिले नै एउटा त्यो एकदम चमत्कृत बनाउने, होइन, त्यो मुड बनाउनुको लागि त्यो एकदमै पावरफुल थियो त्यो।
एकचोटि गएर दुईचोटि घुर्छ तान्ने हो। त्यो सिंह अब कहाँ पुगिसक्यो होला है, जस छ तर उनीहरूले बनाएको अहिले पनि छ, मेट्रो गोल्डमायर त अहिले पनि छ क्यारे। यति भन्दै ब्रदर आज इन्ट्रेस्ट आज साइन्सको पनि छ। आज आइन्स्टाइनको कुरा छ। आइन्स्टाइनले सन् 1916मा E equals to MC square प्रस्तुत गरे। उहाँको ठुलो, अब म त बुझ्दिनँ त्यो के हो खास भन्ने कुरा, कहाँ बुझ्छु।
तिमीले पनि बुझ्दै, म त सोध्नेवाला थिएँ तिमीलाई। यो अब E is to MC square भनेको सबैलाई थाहा सुनेको छ, कण्ठ छ, तर त्यो एक्ज्याक्टली के हो भन्ने चाहिँ अब हामीलाई थाहा छैन होइन।
यो फिजिक्सको थ्योरी अफ रिलेटिभिटी भन्छ। यो के ग्राभिटीलाई के भन्छ नेपालले?
निकै त्यो गुरुत्व निकै लामो अनुसन्धानपछि यो आइन्स्टाइनले सार्वजनिक गरेका थिए भनिन्छ होइन।
ग्राभिटीसँग जोडेको
यो लामो अनुसन्धान, लामो कुनै पनि चिज मास्टरपिस बन्नलाई ठ्याक्क मैले एउटा कुरा सम्झेँ समीर, अहिले कतैतिर मैले पढेको थिएँ, त्यो उसको लियोनार्डो भिन्सीको the last supper भन्ने जुन त्यो पेन्टिङ छ, अति नै जिजस क्राइस्ट र उहाँका चाहिँ फलोवर्सहरूको त्यो होइन।
पेन्टिङ हो हो बस हो हो हो
त्यसको एउटा गजबको कुरा मैले सुनेँ कि उनले त्यो पेन्टिङ बनाउँदा कल्पना गरेर मात्रै बनाउने होइन कि मलाई मान्छे नै चाहियो, जो मान्छे चाहिँ ती मान्छेहरूसँग मिल्दो मान्छे देखिनु पऱ्यो भनेर खोज्दा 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 एउटा मान्छे भेटे अरे उनले, जो हेर्दाखेरि उनको सोचाइअनुसार यो यस्तो जिजस क्राइस्ट भने यही मान्छे यस्तो हुनुपर्थ्यो भन्ने, त्यो मान्छेलाई रिक्वेस्ट गरेर ल्याएर त्यो पेन्टिङमा पहिला त्यो क्राइस्टको उहाँले बनाउनु भएछ।
ए ओके ए ओके ए
त्यसपछि हरेक मान्छे चाहिँ जति पनि छन् त्यहाँ ती सबै त्यो मिल्दोजुल्दो मान्छे खोज्ने क्रममा उहाँले खोज्दै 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 जाँदाखेरि एकजना चाहिँ मान्छे जब लास्टमा बाँकी रह्यो, त्यो मान्छे चाहिँ भनेको जस्तो मान्छे पाएन अरे।
अँ अँ ए
नपाएपछि मान्छे खोज्छु खोज्छु भनेर भन्दा नपाएर त्यो पेन्टिङ 11 वर्ष त्यतिकै बस्यो, कम्प्लिट भएन।
बा त्यस्तो नि गर्छ मान्छे।
11औँ वर्षमा एउटा मान्छे भेटेपछि यो चाहिँ ठिक छ ल भनेर बोलाएर ल्याएर ल बस भनेर त्यो चाहिँ पेन्ट गर्न थाल्यो। त्यो जुडास हो क्यारे त्यो चाहिँ होइन, जो चाहिँ एकदमै अलि हार्ड अनुहार क्रूरता हुनुपर्ने।
ए ए जुडास, जुडास पनि एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो नि त हो। किन अब क्राइस्टलाई दुःख दिने, विश्वासघात गर्ने जुडास हो नि त।
अनि उसको त्यो पेन्टिङ गर्न लागेको बेला त्यो मान्छे रुन थाल्यो अरे कि।
ए
अनि किन रोको भन्दाखेरि तपाईँले बिर्सिनु भयो होला, 11 वर्ष अगाडि तपाईँले मलाई ल्याएर जिजस क्राइस्ट बनाएर पेन्ट गर्नको लागि राख्नु भएको थियो, त्यही मान्छे।
बा त्यही मान्छे, ए त्यही मान्छे, ल हेर कस्तो छ।
हेर 11 वर्षले मान्छेलाई कति समयले फरक पर्छ भन्ने कुरो, त्यो मेहनतको कुरो, यो चाहिँ एउटा सम्बन्धित कुरा।
त्यही त त्यही त। आइन्स्टाइनले यो गर्नलाई धेरै समय उहाँले लगाउनु भयो, E equals MC square ल्याउनलाई। यहाँ जस्तै त्यो प्रसङ्ग जोड्यो। समय एकदम बलवान छ, समय कहाँबाट कहाँ पुग्छ हामी कसैलाई थाहा छैन। यहाँ अर्को आज छ सु लेसिङ, जुत्ताको लेस मिलाउने मेसिन पनि रहेछ कुनै समय, प्याटर्न पारेछ कुन चाहिँले।
मान्छेलाई कति सुविधा चाहियो है, अब जुत्ताको तुना पनि मसिनले बाँधिदिने।
त्यही त, ल हेर त्यहाँ तस्बिर हेर न, तुना बान्ने अरे, ल हेर, बाफ्रे, ल हेर, जोडा जुत्ताको तुना भन्नुलाई त्यो लेसिङ रे, लेसिङ भनेर चाहिँ तुना भन्ने जोड भन्ने ठाउँ मैले चाहिँ नि अब त्यही भन्नु, जो जुत्तासँग जोडेको एउटा प्याटर्न चाहिँ नि अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ। आज चाहिँ नि जन मेट्जलिगर ल सुरिनामको, सुरिनाम देशको, तत्कालीन सुरिनाम देशको जन मेट्जलिगर नामक व्यक्तिले चाहिँ 1885मा यो सु लेसिङ भनेको जुत्ताको एउटा भाग बनाउने मेसिन चाहिँ उहाँले प्याटर्न गर्नुभयो।
तत्कालीन सुरिनाम भने अहिले सुरिनाम भन्ने मुलुक छ कि छैन?
सुरिनाम छ, सुरिनाम छ, छ।
छ। कस्तो कि मलाई ठ्याक्कै त्यो धेरै हामीले सायद सुन्दैनौँ अहिले केही
उसको अलिकति के उतर चढाव चाहिँ भएको छ क्या त सुरिनाम मैले बुझाएको छ है, तर अगेन हामी अब जियोग्राफीमा कहिले कहिले भन्न सक्दैन कुन देश हुन्छ कुन देश निक्लिन्छ थाहा नै हुँदैन उसको। हामी आशा गरौँ सुरिनाम छ, छ भन्नुभयो,
छ होला भनेर। यो देशको कुरा गर्दाखेरि त्यो तिमीलाई त्यो टम ह्याङ्क्सको त्यो सिनेमा याद आयो, the terminal.
किन थाहा नहुनु, ऊ त्यो अड्केको अड्के है, कुन देशको
हावामा हुँदाखेरि नै उसको देशलाई चाहिँ देशै गायब भयो भनेर कति समय है।
छैन, देशै छैन, देशै छैन।
इन्ट्रेस्टिङ सिनेमा थियो। कुनै बेला हामी सायद मुभी मचमा त्यसको बारेमा पनि कुरा गर्न रमाइलो हुन्छ होला।
गरौँ त्यो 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 टर्मिनल कुरा गर्न राम्रो छ जस्तो लाग्छ मलाई। यसो अब ब्रजेश के स्पोर्ट्समा जाने हो?
अब बिस्तारै स्पोर्ट्सतिर लागौँ,
आज स्पोर्ट्समा इन्ट्रेस्टिङ छ। हिजोको इङ्ग्लिस प्रिमियर लिगबाट सुरु गर्ने हो।
गर्नै पऱ्यो नि अब, त्यो नगरेर सुख पाइन्छ र। अब आज
अब हिजो प्रिमियर लिगमा हिजो अब आइतबार केही खेलहरू भएका थिए। हिजो भएका केही खेलहरू इन्ट्रेस्टिङ खेलहरू थियो। अब यो अस्ति शनिबार बाहेकका खेलहरू थिए भने यसमा एकदम इन्ट्रेस्टिङ नतिजा आयो। एउटा आर्सेनल र क्रिस्टल प्यालेसको त म सुरु गरिदिइहाल्छु। आर्सेनल क्रिस्टल प्यालेसमा आर्सेनलले क्रिस्टल प्यालेसलाई राम्रै हरायो 4-1ले।
4-1ले हरायो। खेल सुरु हुनुभन्दा अगाडि 5 मिनट अगाडि मैले समीरलाई मेसेज पठाएको थिएँ, आज आर्सेनल हार्छ भनेर। समीर केही बोलेर चुपो लाएर बस्यो होइन। अनि जब गोल हान्यो आर्सेनलले, अनि त्यसपछि अनि ऊ स्क्रिनसट पठाउन थाल्यो कि मलाई। त्योभन्दा अगाडि उसलाई पनि विश्वास थिएन गोल नहानुन्जेल चाहिँ।
के बोल्ने नै थाहा थिएन। अब हार्छ सोचेँ के गर्ने मैले, अब हार्दैन त भन्न सक्छु म।
तर क्रिस्टल प्यालेसले पनि सुरुमा राम्रो खेल खेलेको थियो, पछि गएर त्यो खेल कन्ट्रोल गर्न सकेन। विशेष गरेर विल्फ्रेड जाहाले राम्रो प्रदर्शन गरेका थिए हिजो।
मौकाहरू धेरै गुमायो, फिनिसिङ गर्न सकेन भनौँ न।
हो, सकेन।
तिमीले गेम हेरे भए थाहा पाउँथ्यो होला, दुई चारवटा त एकदम 1:1 पाएकोमा पनि हान्न सकेनन् होइन।
मैले के भने मैले हाइलाइट हेरेँ, हो हाइलाइट हेरेँ मैले,
त्यो किसिमको फिनिसिङको चाहिँ अभाव देखियो भने आर्सनल योपालि उत्कृष्ट लयमा छ। आर्सनलले
हेरौँ। तर म्यान्चेस्टर सिटी पनि अहिले राम्रै फर्ममा छ, त्यहाँ डर चाहिँ त्यहाँ छ, आर्सनललाई डर कहाँ छ, म्यान्चेस्टर सिटी एकदम फर्ममा छ, 5 छ।
तर अब 5 पोइन्टको डिफ्रेन्स भएको हुनाले एउटा कम्फर्टेबल लिड छ आर्सनलको
तर म्यान्चेस्टर सिटीसँग नेक्स्ट गेम हो कि अर्को दुई खेलपछि म्यान्चेस्टर सिटीसँग भेट्दैछ फेरि आर्सनल।
छ, तर त्यसले पनि 2 पोइन्टमा झार्छ होइन, हार्यो भने पनि।
गर्ने हेरौँ के हुन्छ।
अरू कसैसँग त्यति डरलाग्दा टिमहरू कसैसँग आर्सनलको गेम छैन।
छैन
7वटा 8वटा गेम बाँकी छ, 7वटा गेम बाँकी छ जस्तो लाग्छ मलाई।
हो,
र आर्सनललाई यसो हेर्दाखेरि 99% मैले चाहिँ योपालिको विनर भनेर भन्छु।
म पनि त्यतातिर गएर छु, हेरौँ आफ्नो टिम हो, हेरौँ
तर इपिएलमा भन्न सकिन्न कि कहिलेकाहीँ त्यो पुछारमा भएको टिमसँग लिड टपमा भएको टिम हारिरहेको हुन्छ।
भन्नु छैन, एक थोपा भन्नु छैन। हो
त्यो एकदमै कम्पिटेटिभ गेम हो, खेल नसिद्धिन्जेलसम्म अङ्कगणितीय सम्भावना भन्छ नि, त्यो बाँकी नहुन्जेल।
हो, जे पनि हुनसक्छ,
र यो हिसाबले हेर्दा सिटी पनि हारिरहेको छैन, आर्सनल पनि हारिरहेको छैन भनेपछि अन्तिम 2 गेम अगाडिसम्म पनि अथवा 1 गेम अगाडिसम्म पनि र फाइनल उसमा डिसाइड हुनु पनि सक्ने सम्भावना बन्न सक्छ।
भन्नु छैन, भन्नै छैन, हो
त्यो हो भने खेल एकदम हेर्नलाई फेरि रोचक हुन्छ एकदम।
रमाइलो हुन्छ। त्यति भन्दै ब्रजेश अर्को पनि खेल्छ फेरि, समय हाम्रो आज हामी अनसोसियल देखाउनुपर्छ, हामीले फेरि यता धेरै समय लियो भने दर्शकहरूले हामीलाई गाली गर्नुहुन्छ। हिजो बार्सिलोना र रियल माड्रिड, my God, गजब, मैले हेरिनँ तर गजब खेल भएको रहेछ।
एल क्लासिको भनेपछि त अब त्यो एकदमै ठुलो गेम हो।
एल क्लासिको त नाम अनुसारकै भएछ है, बार्सिलोना जित्यो फेरि।
2-1ले जित्यो बार्सिलोना, 68 अङ्कको साथ 1 नम्बरमा छ भने रियल मेड्रिड योपालि 56 अङ्क भन्दापछि 12 पोइन्ट पछाडि परिसकेको छ। यता पनि अलमोस्ट बार्सिलोनाले टाइटल जित्छ भन्ने हुन्छ।
हो, तर हिजो त बार्सिलोना जित्यो होइन रियल माड्रिडलाई, त्यही बार्सिलोना जित्यो नि त, त्यही भन्छु।
एथलेटिको मेड्रिड हो, बार्सिलोनाले जित्यो, त्यही भएर 12 पोइन्ट अगाडि छ।
हो हो
एथलेटिको मेड्रिड त 51मा छ भनेपछि खासै त्यहाँ पनि धेरै अरू प्रतिस्पर्धा हुने देखिँदैन।
हो र हिजो एफए कप पनि भएको थियो, क्वार्टर फाइनल एफए कपको नि बेलायतमा भइरहेछ, एफए कपको नि क्वार्टर फाइनल खेल भइरहेको थियो। हिजो भएको खेलहरूको नतिजा पनि भनिदिउँ। म्यान्चेस्टर युनाइटेड एकदम फर्ममा छ। त्योभन्दा अगाडि सेफिल्ड र ब्ल्याकबर्नको कुराहरू, सेफिल्ड र ब्ल्याकबर्नमा चाहिँ नि 3-2ले सेफिल्ड युनाइटेडले जित्यो। त्यसै अनुसार अर्को खेल थियो ब्राइटन र ग्रिम्सबी टाउनको। ब्राइटनले 5 गोल हान्थ्यो ग्रिम्सबीलाई, त्यो सेकेन्ड डिभिजन जस्तो लाग्छ ग्रिम्सबी। यता म्यान युनाइटेड र फुलम, म्यान युनाइटेड निकै फर्ममा आउनु थालेको छ अहिले। म्यान युनाइटेड हरेक जस्तो खेलहरू जितेर जितेर हेर त।
जितिरहेको छ 3-1को अन्तरले म्यान्चेस्टर युनाइटेडले हिजोको खेल पनि जित्यो र टप 4मा चाहिँ म्यान्चेस्टर युनाइटेड बस्छ योपालि, त्यसमा कुनै शङ्कै छैन।
हो, देखिन्छ देखिन्छ। र यता हाम्रो पेट्रियट्स कप पनि भएर चाहिँ इन्टर कलेज क्रिकेट टुर्नामेन्ट हो, तपाईँलाई थाहा छँदैछ, अहिले चलिरहेको छ। र हिजो केही खेलहरू भए, हिजो केही खेल म भनिदिइहालौँ नतिजा। हिजो पहिलो दुईवटा खेलको कुरा गरौँ, एउटा केयु र केएफए बिचमा खेल भएको थियो। केयुले 10 विकेटले जित्न सफल भयो, केएफलाई हरायो।
ओहो,
यसमा म्यान अफ the match चाहिँ सार्थक नेउपाने हुनुभयो केयुबाट भने। अर्को खेलमा चाहिँ नि ब्रिलियन्ट कलेज र ब्लुबर्ड कलेजबिचमा खेल भएको थियो र ब्लुबर्ड कलेजले 8 विकेटले खेल जित्यो। त्यसका player of the match भन्छ त, प्लेयर अफ the match चाहिँ नि मेहुल श्रेष्ठ ब्लुबर्ड कलेजका हुनुहुन्थ्यो। भनेपछि दुवै player of the match Sarthak Neupane केयुबाट र मेहुल श्रेष्ठ ब्लुबर्ड कलेजलाई दुवैजनालाई बधाई छ।
10 विकेट भन्दाखेरि सम्झिहालेँ, हिजो अस्ट्रेलियाले इन्डियालाई दोस्रो ओडिआई जुन सिरिजको भइरहेछ 10 विकेटले नै हरायो। इन्डियालाई 117 रनमा अल आउट गरेको थियो, सायद 117 जस्तो लाग्छ मलाई।
त्यो त अगाडि इन्डियाले हराएको थियो अस्ट्रेलिया अस्ति।
र यो चाहिँ एकदम लज्जास्पद हार थियो इन्डियाको होइन। यो 117 रनमा प्याक गरेर उनीहरूले कति 12-14 ओभरमा गेम सकाएका थिए र 1-1को बराबरीमा छ।
त्यही त
थर्ड ओडिआई उनीहरूको अब डिसाइडिङ ओडिआई हुन बाँकी छ।
एकदमै। र अब यो रमाइलो स्पोर्ट्सको कुराकानी गरेपछि अब हामीहरू ब्रेकमा जान्छौँ। ब्रेकपछि आज अनसोसियलीको अलिकति स्पोइलर दिउँ। यो शहादत प्राप्त गरेका शहीदहरूको नामावली जुन नयाँ आएको छ त्यसमा सामाजिक सञ्जालमा हल्ला खल्ला भएको छ, हामी त्यसबारे तपाईँलाई अवगत गराउँछौँ। अहिलेलाई छोटो ब्रेक।
ब्रेक।
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
समीरले अघि नै तपाईँलाई ब्रेकमा जानुभन्दा अगाडि नै स्पोइलर दिइसकेको छ, त्यसकारण अब त्यसको बारेमा धेरै लामो कुरा नगरिकन सामाजिक सञ्जालमा विभिन्न विषयमा जुन किसिमका कुराकानी चर्चा परिचर्चा हुने गर्दछन् त्यो एक हिसाबले भक्स पपुलाई भनेर पनि भन्न मिल्छ त्यसलाई, होइन?
भन्न सक्छ, भन्न सक्छ, भन्न सक्छ।
जनताको आवाज हो त्यो, र त्यो जनताको आवाज यो जुन सशस्त्र सङ्घर्ष र क्रान्तिको क्रममा शहादत प्राप्त गरेका शहीदहरूको लिस्ट जुन अहिले निस्केको छ त्यसमा सामाजिक सञ्जालले कस्ता किसिमका प्रतिक्रियाहरू व्यक्त गरे भन्ने कुरा हामी एकचोटि हेरौँ आजको अनसोसियली सोसलमा।
अनसोसियल सोसल।
गत फागुन 15 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले जनयुद्धदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म शहीद भएकाको नामावली राजपत्रमा प्रकाशित गरी राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरेको थियो। सोही अनुसार सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा शहादत प्राप्त गर्ने 8371 शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित भएपछि सामाजिक सञ्जालमा त्यसैको चर्चा छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू शहीद घोषणाका बारेमा पक्ष र विपक्षमा धारणा राखिरहेका छन्। डेभु नामका ट्विटर प्रयोगकर्ता लेख्छन्, मरेका जति त लगभग सबैजसो शहीद भइगए, अब बाँचेका जति छन् तिनीहरूलाई पनि जिउँदा शहीद घोषणा गरिदिउँ अनि त्यसपछि विश्वले चिन्नेछ संसारको एकमात्र शहीदहरूको देश भनेर। यस्तै झापाली घाँडो नामका ट्विटर प्रयोगकर्ताले पनि लेखेका छन्, नेपालका राजनीतिक दलले शहीद जन्माउनु भन्दा अर्को उपलब्धि जनतालाई आजसम्म के दिन सकेर? शहीद भजायो, भाषणमा रमायो, आश्वासन देखायो, अन्ततोगत्वा के त भन्दा नातावाद कृपावाद समायो, लोकतन्त्र जप्दै धरातल बिर्सेर जनतालाई ठुला सपना मात्र देखायो, अनाहकमा महँगी र भ्रष्ट पथले जनता पिल्छायो। उता सुदन भने गुनासो गर्छन्, मेरो परिवारले 2 दशकदेखि बुबाको सास वा लास देऊ भनेर एउटै माग हजारौं पटक बढी भनिसक्यौं। उता जिम्मेवार पक्ष भने शहीद भनेर राजपत्रमा अङ्कित गरायौं भनेर बडो सन्तोष मानिरहेछ। कसलाई भन्ने, के भन्ने, न्यायको लडाईँ किन यति जटिल हुन्छ होला? उता सरकारले सार्वजनिक गरेको शहीदको सूचीमा जीवितै रहेका मान्छेको पनि नाम समावेश भएकोतर्फ सङ्केत गर्दै जेबी नेउपाने लेख्छन्, जीवित व्यक्तिलाई शहीद घोषणाको लिस्टमा समावेश गरिएको रहेछ। यो त जनयुद्धताका लडाकुहरूको संख्या थप्दाको झल्को पो दियो त होइन र? तर शङ्कर उदासको तर्क भिन्न छ। लेखेका छन्, जनयुद्धका नायकहरूको नियत गलत भए पनि तल्लो पंक्तिका कार्यकर्ता अथवा सेनाहरू क्रान्तिकारी र मिलिटेन्ट थिए, त्यसैले शहीदहरूको सम्मान गर्नु सराहनीय काम हो। हरेक नेपालीहरूको मनमुटुमा बस्नुपर्छ ती वीर शहीदहरू। यस्तै हेमराज सेनले पनि लेखेका छन्, लोकतान्त्रिक गणतन्त्र नेपालको लागि विद्रोही र सत्ता पक्षबाट ज्यान गुमाएका सबै शहीद हुन्। शहीद र शहीद परिवारको सम्मान गरौँ। शहीद, बेपत्ता र घाइतेहरूको परिवारले चाहेको नै सम्मान र राहत हो, त्यो सरकार पक्षबाट पहल हुँदैछ, राम्रो कामको सम्मान गरौँ। उता बाबुलाल भण्डारीले भने प्रश्न गरेका छन्, जनयुद्धकालका थप 8371 जना शहीदहरूको नामावली राजपत्रमा प्रकाशित रे। शहीद परिवारले नियमअनुसार पाउने जो परिपूरण वा क्षतिपूर्ति हो पाउनै पर्यो। राज्य कोष खाली छ र साधारण खर्च समेत चलेको छैन, दिन्छन् पो कताबाट? उता सुबोध दुवाडीले काङ्ग्रेससँग गुनासो गरेका छन्, जनयुद्ध दिवसमा बिदा र शहीद घोषणा गर्दा पनि निरीह भएर बसेको काङ्ग्रेस देख्दा दुःख लाग्छ। सत्ताको लोभमा यतिसम्म गिर्न सक्छ भन्ने आश गरिएको थिएन। अहिलेको तरल राजनीतिक अवस्थामा जे गर्न पनि छुट भन्ने मनसायका साथ सम्माननीय प्रधानमन्त्री अघि बढ्नु भएको छ।
त्यही त भने नि, यसो के भन्ने के भन्ने हो, के भन्ने हो, जनयुद्ध दिवस, अब शहीदहरू, जीवित शहीद मान्छे शहीदको लेस, अब देशको ढुकुटी रित्तो पार्ने, मलाई खै के बोल्नै मन लागेन प्रजेश, के बोल्नु के भन्ने, प्रतिपक्ष अब नै चुपचाप छ, सत्ता पक्षलाई के भन्नु,
म पनि मात्रै गरेँ मैले पनि। प्रतिपक्ष छ र, प्रतिपक्ष छ र
अर्को कुरा त्यहाँ छ, प्रतिपक्ष छ र खै थाहा छैन हामीलाई, सबैलाई आश छ।
सबलाई एक एकवटा आश छ, त्यो गरेर हिँडेका छन् सबैजना, झर्ला र खुवाउला भन्ने उखान छ नि यसो।
कसैलाई राष्ट्रपति चाहिएको छ, कसैलाई प्रधानमन्त्री चाहिएको छ, कसैलाई उपराष्ट्रपति चाहिएको छ, कसैलाई सभामुख चाहिएको छ, कसैलाई उपसभामुख चाहिएको छ, कसैलाई मन्त्री परिषद चाहिएको छ। लोभले गर्दा बोली रोकिन्छ, लोभीको बोली हुँदैन रे कि, त्यही हो।
यो थियो सामाजिक सञ्जालमा व्यक्त भएका केही प्रतिक्रियाहरू यस सन्दर्भमा। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर जान लाग्छौँ। आज हाम्रो अब यो सेगमेन्ट अन्तिम सेगमेन्टतिर जाउँ, जुन चाहिँ तपाईँहरू समक्ष लिएर आउँछ मातृका आई सेन्टरले।
हो, सानो एउटा भिडियो छ मातृका I centre तपाईँसँग एउटा त्यसको बारेमा एउटा सानो हामी इन्ट्रोडक्सन चाहिँ गरिहालौँ।
Quote of the day, brought to you by Matrika Eye Center.
हजुर,
मातृका आई सेन्टरको बारेमा ब्रजेश तिमीले भन्दै थियो, यो के सानो ऊ छ।
एउटा सानो एउटा हामीसँग आज एउटा अडियो भिजुअल सामग्री छ मातृका आई सेन्टरसँग रिलेटेड, त्यसपछि हामी कोट एज युजुअल तपाईँहरूलाई देखाउनेछौँ। हजुर, अत्याधुनिक उपकरणहरूद्वारा एकदम विश्वस्तरको प्रविधिबाट मातृका आई सेन्टरले आँखा सम्बन्धी सम्पूर्ण रोगको उपचार गर्छ। यदि तपाईँ चस्मा लगाउन मन छैन भनेदेखि तपाईँको लेजर सर्जरी पनि त्यहाँ सजिलोसँग हुन्छ। पहिला उहाँहरूले टेस्ट गर्नुहुन्छ, तपाईँको मिल्छ भने गर्नुहुन्छ।
अलराइट,
म चाहिँ जान्छु भन्ने सोचिरहेको छु समीर।
एकदम तिमी जाऊ र ब्रजेश म पनि जानु पर्ला, मेरो आँखा यसो नजिक पढ्न गाह्रो परिरहेको छ मलाई। तर आज पढ्दै थिएँ, आजको हाम्रो कोट अफ the day छ। एकचोटि पुनः एकचोटि This Morning Live quote of the day प्रस्तुत गरौँ। आजको कोट
स्क्रिनमा तपाईँहरूको लागि आउँछ आजको कोट, त्यो जुनसँग तपाईँहरूलाई छोडेर हामीले बिदा माग्छौँ, त्यो समीरले पढेर सुनाउँछ।
यो अस्ति हामीले पनि एकचोटि देखाएको थियो, यति राम्रो लाग्यो हामीलाई, हामीले फेरि पुनः दोहोऱ्याएर भनेको छौँ, किन भन्दाखेरि यो एकदम महत्त्वपूर्ण कोट छ। The eyes shout when the lips fear to say भनेर सर विलियम हेनरीले भन्नुभएको थियो। उहाँ इङ्ग्लिस केमिस्ट हुनुहुन्थ्यो। र मलाई अस्ति नै हामीले अस्ति गरेको थियो, मन पऱ्यो हुनाले एकचोटि फेरि हालिदियो मैले।
मुखले भन्न नसकेका कुरा, डराएका कुराहरू कति कुरा आँखाले बोल्छन् भन्छ। म समीरलाई त्यही गर्छु।
हेरेर छ मलाई आज ब्रजेश भावनाले यो फेरि पुनः दोहोऱ्याएको हामीले। ब्रजेश यसै हेर्छु, उसले के नबोलिकन आँखाले तर्साइदियो हामीलाई, हेर्नुहोस् त्यस्तो छ। त्यति भन्दै अब त्यति भन्दै जाने बेला त भयो ब्रजेश। अब जाँदा जाँदै त्यही हो, आज मौसम अलिकति भनिदिइहालौँ। तपाईँ कतै जानुहुन्छ भने आज मौसममा हवाई जहाजमा जानुहुन्छ भने अलिकति आज ढिलो हुने सम्भावना हुन्छ। देशको पश्चिम भागमा हुनुहुन्छ भने पश्चिम भेगमा अलिक बढी नै बादल छ र त्यहाँ पानी पर्ने सम्भावना बढी छ भने दिउँसो हुँदै गएपछि मध्यतिर पनि आज मौसम बादलसहित र पानीसहित हुने देखिन्छ। त्यही अनुसारले आफ्नो ट्राभल पनि त्यही अनुसारले विचार गर्नुहोला।
तपाईँ हामीलाई सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट फलो गर्न सक्नुहुन्छ, आबद्ध हुन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। ती ह्यान्डलहरू तपाईँहरूलाई हामीले यहाँ देखाइरहेका छौँ, स्क्रिनमा तपाईँहरूले हेरिरहनु भएको छ होला। र अब आजको यो चिसो चिसो दिन, झरिलो दिन हुन्छ, न्यानो गरेर बस्नुहोस्, आफ्नो काममा जानुहोस्, स्वास्थ्यको विचार गर्नुहोस्, तपाईँहरूको दिन सुखद होस्।
राम्रो होस्।
हामी भोलि फेरि तपाईँहरू समक्ष प्रस्तुत भइहाल्छौँ भनेर हामी
र हाम्रो ब्रजेशले भनेको कुराहरू हामीलाई तपाईँले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, हाम्रो बिहाइन्ड the सिनहरू पनि हेर्न सक्नुहुन्छ। हामीले झगडा गरेको, पिटापिट गरेको, कुराकानी गरेको, नाचेको, गाएको सबै हाम्रो सामाजिक सञ्जालमा हेर्न नभुल्नु होला भन्दै र ब्रजेश तिमीलाई पनि बाई बाई,
अभिनयका नवै रस त समीरले देखाइहाल्छ।
देखाइहाल्छु। हवस् त, नमस्कार।
नमस्ते।